ल, अस्तिसम्म चाहिँ हामीले यो 2.1.3 सम्म पढिरहेको थियौँ। कार्यालय भनेको के हो, सहायक कर्मचारीको भूमिका के कस्तो हुनेछ, अनि पछि कार्यालयका स्रोत साधनहरू के हो भन्ने यस्ता कुराहरू चाहिँ हामीले पढेका थियौँ होइन। अब त्यो सकिसकेपछि चाहिँ अब हाम्रो अर्को पार्ट छ 2.1.4 होइन। 2.1.4 मा चाहिँ तपाईँहरूको कार्यालय सञ्चारको महत्त्व, किसिम र साधन भन्ने टपिक छ। अब सञ्चार भनेको के हो है, कार्यालयमा सञ्चार कस्तो कस्तो प्रकारको हुन्छ, अनि पछिबाट तपाईँको कस्तो कस्तो सञ्चारहरू हुन्छ, त्यस्ता त्यस्ता सञ्चार कसरी प्रयोग गरिरहेका छौँ होइन, यी चिजहरू बारेमा हामीले पढ्नेछौँ। अब सबैभन्दा अगाडि त सञ्चार भनेको के हो भन्ने चिज हो। अब कुनै पनि दुई वा दुईभन्दा बढी कार्यालयहरू बिच वा व्यक्तिबिच चाहिँ सूचना आदान प्रदान गर्नु नै के हो, सञ्चार हो है। जस्तै कसैलाई के भन्नुपर्ने छ, दुई व्यक्तिबिच चाहिँ कुराकानी गर्नुपर्ने छ भनेपछि अथवा केही कुरा भन्नुपर्ने छ, जस्तै मलाई नयाँ कपडा किन्नुपर्ने छ भनेर तपाईँले घरमा भन्नुभयो भने त्यो पनि के छ, एक प्रकारको सञ्चार भयो। त्यो चाहिँ नर्मल रूपमा चाहिँ के छ, सञ्चार भयो। तर चाहिँ के छ भन्दाखेरि चाहिँ कार्यालय कार्यालयबिच चाहिँ मौखिक रूपमा त भनिँदैन है, कहिलेकाहीँ भनिन्छ पनि है। तर पनि के हुन्छ भने कार्यालय कार्यालयबिच चाहिँ के छ, प्रायः जसो चाहिँ के छ, लिखित रूपमा चाहिँ के गरिन्छ, सञ्चार गरिन्छ है त। अब कार्यालयको दैनिक कार्य सञ्चालन गर्ने, निर्णय गर्ने वा सेवाग्राहीसँग सम्पर्क स्थापना गर्न जानकारी, विचार आदिको आदान प्रदान गर्ने कार्य नै कार्यालयको सञ्चार हो। जस्तै है, कार्यालयको दैनिक कार्य सञ्चालन गर्ने, जस्तै तपाईँहरूको के हुन्छ भन्दाखेरि चाहिँ कार्यालयको दैनिकमा चाहिँ के भइन्छ र नापी कार्यालयको दैनिक कार्यहरूमा के हुन्छ, जस्तै तपाईँको कित्ता काट हुन्छ। अब कित्ता काट पनि हेर्नु त एक प्रकारको सञ्चार हो कि नै। जस्तै तपाईँ कित्ता काट गर्नुहुन्छ है, जबसम्म त्यसलाई सञ्चारको रूपमा है तपाईँले त्यो लिखत आउँछ, एउटा मालपोत कार्यालय चाहिँ के छ, लिखत आउँछ, र लिखत लिनुभयो, तपाईँले कित्ता काट गरिदिनु भयो, अनि सेवा गर्नेलाई चाहिँ के छ भने चाहिँ लिखित रूपमा केही दिनु भएन है, लिखित रूपमा केही दिनु भएन भने चाहिँ त्यो सञ्चार भएन के है। के छ, तपाईँले काम गर्नुभयो तर त्यसमा चाहिँ कुनै कार्य सञ्चार चाहिँ भएन। अथवा निर्णय गर्ने काम है, कुनै ठुल्ठुला निर्णयहरू गर्नुपर्ने छ, कागज लेख्नुपर्छ, टिप्पणी लेख्नुपर्छ है। जस्तै यो कार्यालयमा चाहिँ एउटा कुनै निर्णय गर्नु, मतलब फलानु ठाउँमा चाहिँ मानौँ खानेपानीको आयोजना गर्नुपर्ने छ है, त्यसमा पनि के छ भने टिप्पणी उठाएर निर्णय गरिन्छ, यो बजेटदेखि यो यो ठाउँदेखि माग भइआएको, यो यो बजेटहरू भएको, हाम्रो पालिकाको यस्तो शीर्षक अन्तर्गत चाहिँ कार्य गर्न सकिने र आवश्यकता पनि भएको, यस्तो यस्तो कारण लेखेर चाहिँ टिप्पणी उठाइन्छ र टिप्पणी उठाएर चाहिँ एउटा निर्णय गरिन्छ है। त्यो पनि एक प्रकारको के छ, सञ्चार भयो। अर्को छ सेवाग्राहीहरूसँग सम्पर्क स्थापना गर्ने है। सेवाग्राहीहरूसँग चाहिँ बोलचालले होस् अथवा तिनीहरूको निवेदन लिएर तिनीहरूलाई आवश्यक सूचना दिने, कार्य गर्ने नै के छ, अर्को प्रकारको सञ्चार हो। अब जानकारी, विचार आदिको आदान प्रदान गर्ने चिजलाई नै के भन्छ, कार्यालयको सञ्चार भनेर चाहिँ बुझिन्छ है त। ओके, अब सञ्चारको माध्यमहरू के के छन्? पहिलोमा चाहिँ लिखित माध्यमहरू पढ्नुहोस् त के के छ त्यहाँ। चिठी भयो, टिप्पणी भयो, फर्म भयो है, फर्म भने फारम, पर्चाहरू भयो, प्रतिवेदन भयो, तोकादेश भयो अथवा लिखित आदेशहरू चाहिँ के छ भयो। यी चाहिँ के छ, लिखित माध्यमहरू भयो। जस्तै चिठी हेर्नुहोस्, कुनै कार्यालय टु कार्यालय बिच अथवा व्यक्ति टु कार्यालय, कार्यालय टु व्यक्ति बिच अथवा कुनै व्यक्ति र संस्थान बिच, यसरी चाहिँ के छ, लिखित रूपमा चाहिँ एउटा कुरा, सूचना अथवा एउटा जानकारी चाहिँ, जानकारी अथवा आदेश जेसुकै होस्, त्यो चिज चाहिँ एउटा कार्यालयदेखि अर्को कार्यालय पठाउने माध्यम एउटा के छ, चिठी भयो। टिप्पणी भयो। टिप्पणी भनेको चाहिँ के भन्छ भने कुनै पनि निर्णय गर्नुपर्ने छ, त्यो निर्णय चाहिँ यत्तिकै गर्न मिलेन। त्यो निर्णय गर्नको लागि चाहिँ विभिन्न कार्यालयका विभिन्न तहका मान्छेहरूसँग बिच बसेर छलफल गरी अनि पछि लिखित रूपमा फलानाको यो यो आवश्यकता थियो, यो आवश्यकतालाई पुरा गर्नको लागि यो यो नियमहरू छ, यो नियमहरू गर्दाखेरि चाहिँ तपाईँहरूको यो कार्य गर्न मुनासिब रहेको छ भनेर चाहिँ यसरी टिप्पणी लेखिन्छ है त। अर्को फर्म भयो है, फर्मले पनि के छ, सञ्चारको लागि सहयोग गर्छ। जस्तै तपाईँलाई आयो कोही व्यक्ति नापी कार्यालयमा आयो, फिल्ड रेखाङ्कन गर्नुपर्ने छ है, उसलाई चाहिँ के गर्छ भने एउटा फारम दिन्छ अथवा निवेदन लेख भनिदिन्छ है।
त्यो फारम अथवा निवेदनमा चाहिँ के छ भनेपछि उसले चाहिँ फारमै भनौँ अझ सहज सहज तरिकाले, किनभने चाहिँ हाम्रो नापी विभागले दिएको एउटा अनुसूची हुन्छ, त्यसमा चाहिँ विवरण भरे पुग्छ है त, पुरै लेख्नु पर्दैन है। त्यो गरिसकेपछि चाहिँ अब हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ त्यो जनताको चाहिँ के छ, सेवा गराएको चाहिँ के छ, उसले भन्न खोजेको चिज, उसले पुर्याउन खोजेको सञ्चार चाहिँ के छ, कार्यालयमा आइपुग्छ त्यो माध्यमदेखि। त्यसै अनुसार चाहिँ पर्चा भयो। अब है, अब प्रायः जसो गाउँतिर चाहिँ कुनै अभियान सूचनामूलक चिजहरू चाहिँ बाँड्नु छ भने त्यो पनि के छ, पर्चाबाट चाहिँ बाँडिन्छ, पर्चादेखि चाहिँ जानकारी दिइन्छ। त्यसपछि चाहिँ प्रतिवेदन छ। प्रतिवेदनमा चाहिँ तपाईँहरूको कुनै पनि काम गरिसकेपछि त्यसको रिपोर्ट दिने के छ, प्रतिवेदन भयो। अब तोक आदेश भन्ने छ है, कुनै पनि कर्मचारीले चाहिँ माथिल्लो तहको कर्मचारीले चाहिँ आफूभन्दा तल तहको कर्मचारीलाई चाहिँ कुनै काम गर्न लगाउने चाहिँ के छ, त्यो तोक आदेश भनिन्छ। लिखित आदेश पनि लिखित रूपमा चाहिँ दिइने आदेशहरू चाहिँ के छ, लिखित आदेश भनिन्छ। अब अर्को छ मौखिक माध्यमहरू छ है त। जस्तै टेलिफोन वार्ता, दुई देशको प्रधानमन्त्री बिच टेलिफोन वार्ता भयो भनेर न्युजहरू आउँछ है, अथवा प्रत्यक्ष गफगाफ, दुईजना बिच चाहिँ फलाना ठाउँमा चाहिँ गफगाफ भइरहेको छ भन्ने कुरा है। त्यसैमाथि चाहिँ बैठकहरू भयो है, कार्यालयको बैठक होस् अथवा जिल्ला प्रशासनमा गएर बैठक होस् अथवा त्योभन्दा माथिल्लो निकायमा होस् है, बैठक हुनु पर्यो। संवाद भयो, कम्युनिकेसन भयो दुई बिच चाहिँ होइन, बहसहरू छलफलहरू चाहिँ के छ, यी चाहिँ मौखिक माध्यमहरू भयो। त्यसपछि चाहिँ हाम्रो के छ, अर्को साङ्केतिक माध्यमहरू छ, त्यो चाहिँ ट्राफिक लाइटहरू भयो। यो पनि के छ, एक प्रकारको सञ्चारै हो नि त। जिल्ला ट्राफिक कार्यालयले चाहिँ अथवा ट्राफिक कार्यालयले चाहिँ के छ, अब साङ्केतिक माध्यमबाट चाहिँ के छ, आफ्नो सूचना चाहिँ के छ, पुर्याउन सक्ने भयो, त्यो कुरा चाहिँ ट्राफिक लाइट भयो। अर्को चाहिँ के छ, सडक छेउका चिन्हहरू है, जेब्रा क्रसको चिन्ह अथवा left turning, right turning, one वेका यस्ता यस्ता चिन्हहरू पनि के छ, साङ्केतिक माध्यमहरू भयो। अब बोर्डहरू भयो है, जेब्रा क्रसिङ आफैमा भयो, त्यस्तो भयो त। अब अन्य माध्यममा चाहिँ के छ भने चाहिँ रेडियो भयो, टेलिभिजन भयो, टेलिफोन, फ्याक्स, इमेलहरू, ब्यानर्सहरू चाहिँ के छ, अन्य माध्यमहरूको अन्तर्गत पर्यो है त। ओके, अब फ्लोको आधारमा चाहिँ कस्तो छ भन्दाखेरि डाउनवर्ड कम्युनिकेसन अथवा माथिबाट तल आउने है त। अब यो सञ्चार चाहिँ के हुन्छ भने प्रायः जसो माथिल्लो तहबाट तल्लो तहमा निर्देशन, नीति र प्रक्रिया आदि प्रवाह गर्न प्रयोग गरिन्छ। जस्तै मानौ विभागले चाहिँ के गर्छ भने चाहिँ आफ्नो तलको नापी विभागले आफूभन्दा तलको कार्यालयहरूमा चाहिँ यो यो काम गर्ने भने के छ, निर्देशन दिन्छ है। यो चाहिँ के भयो, एक प्रकारको डाउनवर्ड कम्युनिकेसन अथवा माथिबाट तलवाला प्रवाह भएको कम्युनिकेसन भयो। अर्को चाहिँ तलबाट माथि रहेछ। अब यो सञ्चार चाहिँ के हुन्छ, तल्लो निकायबाट चाहिँ माथिल्लो निकायमा पठाइने, जस्तै अब सुझावहरू, समस्या, आफ्नो प्रगति प्रतिवेदन, यस्ता यस्ता कुराहरू चाहिँ के गरिन्छ, तलबाट माथि चाहिँ पठाइन्छ है त। तर के हो, यति चिज बुझ्नुपर्छ कि निर्देशन जहिले पनि माथिदेखि तल आउँछ। निर्देशन चाहिँ के छ, कार्यालयले चाहिँ आफ्नो विभागलाई, मन्त्रालयलाई चाहिँ के छ, निर्देशन दिन मिलेन। किन निर्देशन दिने भने जहिले माथिल्लो तहले चाहिँ के छ, निर्देशन दिने भयो है त। है, त्यसमा चाहिँ अब तल्लो तहदेखि चाहिँ अब जस्तै सूचनाहरू दिने, सुझावहरू दिने होइन, अथवा प्रगति प्रतिवेदनहरू अथवा आफूलाई चाहिएको चिजहरू माग गर्ने भन्ने चिज चाहिँ के छ, लेख्नुपर्छ है त, तलबाट माथि है। तर विभागले चाहिँ के छ, सूचना माग गर्न सके विभागले पनि, माथिल्लो निकायले पनि। तर चाहिँ अब जस्तै आफूभन्दा माथिल्लो निकायले चाहिँ तल्लो निकायलाई चाहिँ जिन्सी सामानहरू यसरी चाहिँ किनेर दिए भन्नु चाहिँ माथिल्लो तहले पनि मिलेन है त। भनेपछि आफ्नै फ्लो अनुसार चाहिँ काम गर्नुपर्छ है त। अब अर्को तेस्रो चाहिँ तेस्रो भनिन्छ है त, होरिजेन्टल है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ समान तहका एकै लेभलका कर्मचारी अथवा विभागहरू बिच चाहिँ समन्वय गर्नको लागि चाहिँ सूचना आदान प्रदान गर्नको लागि चाहिँ प्रयोग गरिने। सबै सानो सानो अफिसमा त कर्मचारी बिच चाहिँ हुँदैन है, तर ठुल्ठुला अफिसहरूमा चाहिँ के हुन्छ, त्यसमा धेरै शाखाहरू हुन्छन् है, धेरै शाखाहरू हुन्छ। त्यस्तो हकमा चाहिँ के भइन्छ भन्दाखेरि चाहिँ छड्के रूपमा, छड्के भन्छ तेस्रो रूपमा है, होरिजेन्टल वेमा चाहिँ के हुन्छ, सूचना आदान प्रदान हुन्छ है त। जस्तै एउटा पालिकाभित्र हेरौँ, त्यहाँ विभिन्न शाखाहरू हुन्छन् है, त्यहाँ शाखा प्रमुख पनि छुट्टा छुट्टै हुन्छन्। जस्तै मानव एउटा नगरपालिकामा कृषि शाखा छ, अर्कोमा चाहिँ विपद शाखा छ, अर्कोमा चाहिँ भूमि शाखा छ। तिनटैको काम पऱ्यो भने चाहिँ तिनटै बिच चाहिँ के छ, कम्युनिकेसन गर्न सूचना प्रवाह गर्नु छ भने चाहिँ तिन बिच चाहिँ समान लेभलका हो नि त। तिनटै शाखा भनेपछि एउटा पालिकाभित्रको तिनवटा शाखा भनेपछि समान लेभलका हुन्छन्।
हो, ती बिच चाहिँ के छ सूचना आदान प्रदान गर्नु पऱ्यो भने चाहिँ त्यस्तो खाले कम्युनिकेसनलाई अथवा सञ्चारलाई चाहिँ तेस्रो सूचना प्रवाह चाहिँ भनिन्छ है त। अर्को चाहिँ छड्के छ है त। यो सञ्चार विभिन्न तह र विभिन्न विभागका कर्मचारी बिच सूचना आदान प्रदान गर्न प्रयोग गरिन्छ, जहाँ प्रत्यक्ष पद सोपानको सम्बन्ध हुँदैन। अब यो भन्नाले चाहिँ कस्तो भने चाहिँ छड्के रूपमा भने चाहिँ छड्के छड्के भयो क्या। जस्तै तपाईँहरूको माथिल्लो तहदेखि सिधै तल तहमा अथवा तल तहदेखि सिधै माथिल्लो तहमा अथवा एउटा कार्यालयको मान्छेले अर्को कार्यालयको मान्छेलाई है सिधै त्यसरी चाहिँ कम्युनिकेसन गर्छ है, जहाँ चाहिँ आफ्नो चाहिँ के छ लेभलको ध्यान दिइँदैन क्या। जस्तै डिजी लेभलको हुनुहुन्छ कि अथवा सहसचिव है, उपसचिव, अधिकृत, त्यो चिजको कुरा नराखेर चाहिँ सिधै चाहिँ एकअर्का बिच चाहिँ कम्युनिकेसन हुन्छ भने चाहिँ त्यसलाई चाहिँ छड्के कम्युनिकेसन अथवा डायगोनल कम्युनिकेसन भनिन्छ है त। अब माध्यमको आधारमा छ। अब रिटर्न कम्युनिकेसनमा चाहिँ के हुन्छ भने चाहिँ अब पत्र भयो, इमेल भयो होइन, मेमोहरू, प्रतिवेदनहरू भयो, सूचना भयो आदि भयो। अब इमेल चाहिँ यहाँ पनि रिपिट भयो है त। यो उता रिटर्नमा के अरे अन्यमा राख्यो भने यता चाहिँ इमेलमा आयो, के अरे लिखितमा आयो है त। ओके, अब अर्को चाहिँ मौखिक छ है त। मौखिकमा चाहिँ बैठकहरू भयो, छलफलहरू भयो, फोन वार्तालापहरू भयो अथवा प्रेजेन्टेसन दिने प्रस्तुतिहरू भयो, यी चाहिँ के हुन्छ मौखिकमा पर्छ। त्यसै दृश्य सञ्चार छ, जस्तै हाम्रो भिजुअल कम्युनिकेसन भयो क्या, जस्तै ग्राफहरू, चार्टहरू, अब प्रेजेन्टेसनहरू, भिडियोहरू, यो पनि के छ यसमा परिदिन्छ है त। अनि पछि सूचना बोर्डहरू है, यी चाहिँ के भइदियो तपाईँको भिजुअलमा पर्छ है त। अब जस्तै अब मौखिक प्रेजेन्टेसन चाहिँ प्रस्तुति चाहिँ अब दुवैमा पनि पर्न सक्यो, कहिलेकाहीँ चाहिँ ओरली प्रेजेन्ट पनि गर्न सक्यो है। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भनेपछि पावर पोइन्टमा चाहिँ हामीले के छ तीमा पनि प्रेजेन्ट गर्न सक्यो है त। अब त्यसमा अब यसमा इनकेस यस्तोमा सोध्यो भने चाहिँ बोथ ए एन्ड बी भनेर पनि सोध्न अप्सन दिन सक्यो है त। अर्को चाहिँ अशाब्दिक सञ्चार भन्छ अथवा नन भर्बल कम्युनिकेसन छ, जस्तै शारीरिक भाषा भयो, हावभाव सङ्केत है। जस्तै चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूको शारीरिक भाषा भयो, जस्तै हाम्रो कुनै यो श्रवण शक्ति नभएकोहरूलाई चाहिँ के छ बुझाउनु पर्दाखेरि चाहिँ शारीरिक भाषामा हावभावहरू चाहिँ के छ बुझाउने कुरो हुन्छ है त। अब इलेक्ट्रोनिक कम्युनिकेसन भयो, अब है जस्तै इमेल भयो, इमेल फेरि यहाँ पनि आयो, लिखित पनि भयो, यो पनि आयो भनेपछि यस्तो केसमा चाहिँ दुवै ए एन्ड बी लगाउनु मिल्यो है त, त्यो दिन्छ दिन्छ है त। अनि त्यसपछि इन्स्ट्यान्ट मेसेजिङ भयो है। इन्स्ट्यान्ट मेसेजिङ भन्नाले तपाईँ कन्फ्युजन नहुनु, जस्तै फेसबुकमा तपाईँले गर्नुहुन्छ नि, अहिले मेसेज गर्नुभयो, उतादेखि अहिले नै मेसेज आयो, त्यसलाई चाहिँ के छ इन्स्ट्यान्ट मेसेजिङ भनिन्छ। त्यसै भिडियो कन्फरेन्सिङ भयो, सामाजिक सञ्चारहरू चाहिँ के छ हाम्रो विद्युतीय सञ्चारको माध्यम भयो है त। अब विद्युतीय भनेपछि अब तपाईँको इमेल पनि त के छ हाम्रो विद्युतीय माध्यमदेखि हो चल्ने, त्यही कारणले यसलाई पनि के छ भनिन्छ इमेललाई यसमा पनि राख्न मिल्यो है त। अर्को चाहिँ औपचारिक र अनौपचारिक छ है त, फर्मल अथवा इनफर्मल भनिन्छ। जस्तै फर्मलमा हेरौँ, यो सञ्चार चाहिँ निर्धारित नियम र प्रक्रिया अनुसार हुन्छ, जस्तै आधिकारिक पत्र, प्रतिवेदन, बैठकको माइनेटहरू है, मिनेट लेखेको छ माइनेट हो है त। त्यो माइनेटहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ औपचारिक रूपमा आउँछ। तर अनौपचारिक अथवा इन्फर्मलमा चाहिँ के परिन्छ भन्दाखेरि चाहिँ यी चाहिँ व्यक्तिगत सम्बन्ध वा सामाजिक अन्तर्क्रियामा आधारित हुन्छ, जस्तै गफगाफहरू, अनौपचारिक छलफलहरू चाहिँ के छ हाम्रो चाहिँ अनौपचारिक भयो, इन्फर्मल वेमा के, जस्तै तपाईँ हामी गफ गऱ्यौँ है, तर चाहिँ के छ भने त्यसमा रिटर्न वेमा के छैन है, त्यस्तो कुरालाई चाहिँ के भन्छ अनौपचारिक कुराकानीहरू भनिन्छ है त। त्यसपछि औपचारिक चाहिँ भनेपछि आधिकारिक पत्रहरू, त्यसमा चाहिँ प्रायः जसो लिखित रूपमा हुन्छ, त्यस्ता कुरा चाहिँ औपचारिक भनिन्छ है। अब कार्यालयमा सूचना, कार्यालयमा सञ्चारको महत्त्व का कुराहरू छन्। जस्तै सञ्चारको महत्त्व के हुन्छ त, यो एक नम्बरमा छ तपाईँको सूचनाको प्रवाह। सञ्चार भएपछि पो सूचना के छ एक ठाउँदेखि अर्को ठाउँ पुग्छ। जस्तै तपाईँले पत्र लेखेपछि बल्ल के छ एक ठाउँदेखि अर्को ठाउँ त सूचना पुग्ने हो नि। जस्तै नापी कार्यालयले चाहिँ मालपोत कार्यालयले सूचना दिनु पऱ्यो अथवा केही जानकारी दिनु पऱ्यो भनेपछि के छ पत्र लेखिन्छ, पत्र लेखेर पठाइन्छ भनेपछि त्यस्तो कुरालाई चाहिँ के छ सूचनाको प्रवाह भनिन्छ है त। जस्तै कार्यालयमा सूचनाको सही र समयमै प्रवाहले कामलाई सहज बनाउँछ है। अब जस्तै कार्यालयभित्र नै सोचौँ न है, कार्यालय प्रमुख कहाँ एउटा कुनै जानकारी आयो सही समयमा है, अथवा सही र सही समयमा र सही बेहोरा के आएको छ त्यो नै जानकारी गरायो भने चाहिँ के हुने भयो भन्दाखेरि सूचनाको प्रवाह राम्ररी हुने भयो है। अब अर्को फाइदा के छ महत्त्व भनेको काम छिटो र छरितो हुन्छ र प्रभावकारी पनि हुन्छ। जस्तै तपाईँहरूलाई के छ भने चाहिँ काम गर्नु पऱ्यो, तर चाहिँ के छ भने कार्यालयले चाहिँ के छ अब कुनै पत्रको लागि वेटिङमा छ, त्यो पत्र पाउनुको लागि चाहिँ के छ टाइम लगाइदियो भने चाहिँ काम छिटो हुने भयो त भएन नि त, त्यो कुरा हो। अर्को चाहिँ समन्वय र सहयोग हुन्छ, कोअर्डिनेसन र हेल्प गर्नु पऱ्यो है त। अब के हुन्छ भनेपछि जस्तै कहिलेकाहीँ मनमुटाव आउँछ क्या कार्यालयमा काम गर्दाखेरि, मलाई यसको डिटेल दिएपछि बल्ल म काम गर्छु भन्ने कुरो हुन्छ क्या है। मलाई डिटेल they, यसको पुष्टाइ गर, पुष्टाइ गरेपछि बल्ल काम गर्छु भन्ने कुरो हुन्छ। त्यो कारणले पत्र लेखेर चाहिँ लिखितम रूपमा चाहिँ दियो भने चाहिँ कर्मचारी बिच चाहिँ समन्वय गर्न सजिलो, हेल्प गर्न सजिलो चाहिँ हुन्छ है। अब यसमा चाहिँ सामूहिक लक्ष्य प्राप्त गर्न सहयोग गर्छ भने चाहिँ अब जस्तै अर्गनाइजेसनको कुनै गोल हुन्छ, त्यसलाई चाहिँ के छ मिट गर्नको लागि चाहिँ के छ त्यसलाई चाहिँ हेल्प गर्छ। ओके, निर्णय गर्ने प्रक्रियामा चाहिँ पनि के हुन्छ भने यो सञ्चारको महत्त्व हुन्छ कि। जस्तै विभिन्न समयमा चाहिँ यो आयोगहरू फर्म भएको हुन्छ है। अब तिनीहरूले चाहिँ के छ जग्गा चाहिँ मन लाग्दै दिन पाएन नि त। एउटा आयोग भएपछि अथवा त्यसमा चाहिँ कार्यालय भएपछि त्यसमा चाहिँ के हुन्छ भने विभिन्न तहका कर्मचारी हुन्छ, सबैको चाहिँ के छ एकरूपता आउनुपर्छ। जस्तै जग्गा बाँड्नु पऱ्यो, एउटा टिप्पणी उठाइन्छ, टिप्पणी प्रस्तुत गर्छ, एउटाले राय पेस गर्छ अनि एउटाले सदर गर्छ। भनेपछि यसरी चाहिँ के हुन्छ भनेपछि सबै कार्यालय मिलेर चाहिँ एउटा निर्णय गर्छ, प्रचलित नियममा रहेर चाहिँ के छ काम गर्छ। अब यसमा चाहिँ फाइदा के हुन्छ भने त्यो टिप्पणी उठाउँदा गर्दा के गरिन्छ भनेपछि यो फलानु हैन, यो फलानु चाहिँ के छ ऐन छ, कार्यविधिमा यसरी लेखेको छ, त्यो कारणले यो काम गर्न चाहिँ के छ उपयुक्त छ भनेर चाहिँ एउटा के छ टिप्पणी उठाइन्छ, त्यसलाई सदर गरिन्छ। त्यो सदर गरेपछि के छ निर्णय गरिन्छ। यसमा चाहिँ बल्ल निर्णयले चाहिँ वैधानिक पाउँछ। अथवा कसो त्यो निर्णयलाई यो होइन भन्दाखेरि चाहिँ के छ हाम्रो ब्याकमा चाहिँ के छ सपोर्टमा चाहिँ के छ त्यो निर्णय चाहिँ हाम्रो के छ बसेको हुन्छ कि है। त्यो कारणले चाहिँ के छ भनेपछि जहिले पनि सञ्चारले अथवा टिप्पणी जस्ता सञ्चारले चाहिँ के छ निर्णय प्रक्रियामा चाहिँ के छ सहयोग गर्छ है। अब सम्बन्ध सुधार गर्छ, कर्मचारी बिचको सम्बन्ध सुधार गर्छ, यो सामान्य कुरो भयो है। समझदारीको वातावरण सिर्जना गर्छ। जस्तै मानौँ कुनै कार्यालयले चाहिँ के छ भन्दाखेरि चाहिँ यो काम गर्दै त गर्दै भन्यो, तर चाहिँ लिखित रूपमा केही दिएन भने चाहिँ असमझदारी बढ्यो कि के आधारमा मैले काम गर्ने भन्ने कुरा पनि के छ उत्पन्न भइदिन्छ। अब उत्पादकत्व वृद्धि भन्छ है। अब प्रभावकारी सञ्चारले चाहिँ कर्मचारीको उत्पादकत्व भनेपछि यो इफिसियन्सी बढ्छ क्या। कर्मचारीको चाहिँ के छ भन्दाखेरि चाहिँ उसले गर्न सक्ने क्यापेसिटी बढ्छ है, कम्युनिकेसन भयो भने है। अब जस्तै तपाईँको कुनै नयाँ कार्यविधि बन्यो, अब त्यसको चाहिँ इन्फर्मेसन कर्मचारीलाई छैन भनेपछि त्यस्तो केसमा चाहिँ कर्मचारीले कसरी काम गर्ने त्यो जानकारी नै हुँदैन। त्यो कारण चाहिँ जब सञ्चार हुँदैन तब चाहिँ के छ भने कर्मचारीको के छ इफिसियन्सी पनि बढ्दैन, कर्मचारीको प्रोग्रेस पनि हुँदैन है त। अब काममा स्पष्टता सहजता आउँदा समय र स्रोतको बचत पनि हुन्छ। जस्तै सञ्चारले चाहिँ के हुन्छ भने चाहिँ स्पष्ट पार्छ हाम्रो कुरो, यो काम गर्ने हो भनेर, यो काम नगर्ने हो, यो कामको काम गर्ने आदेश आएको छ, यो काम नगर्ने आदेश आएको छ भनेपछि यस्तो कुराहरू चाहिँ के छ इन्फर्म भएपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ काम गर्न चाहिँ के छ सहज हुने भयो, समय र स्रोतको पनि के छ बचत हुने भयो। अर्को चाहिँ समस्या समाधान गर्छ है। सञ्चारले समस्या पहिचान गर्न र समाधान गर्न मद्दत गर्दछ। जस्तै अब कुनै समस्या आइपुग्यो, तपाईँसँग चाहिँ के हुन्छ भने त्यो बारेमा चाहिँ पहिला अफिसको अभिलेख हुन्छ। जस्तै कोही मानौ यो फलानु मान्छेले चाहिँ दोहोरो सुविधा लियो है, जस्तै मानौ कोही मान्छे पेन्सन लिनेवाला मान्छे छ, अनि त्यसले चाहिँ फेरि सरकारी कार्यालयदेखि चाहिँ फेरि तलब पनि खाएको छ, हुनसक्छ कहिलेकाहीँ यस्तो। त्यो केसमा चाहिँ कसैले चाहिँ के छ भन्दा चाहिँ एउटा समस्या आयो, अख्तियारमा उजुरी परेर मानौँ होइन, त्यो उजुरी परिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कुनै न कुनै समयमा चाहिँ हामीले त्यही अनुसारको पत्र बनाएका हुन्छौँ, अथवा फलाना व्यक्तिले मैले यो तलब खाँदा चाहिँ पेन्सन लिँदैन भनेर उसले पत्र बुझाएको हुन्छ, त्यो बुझाएर कार्यालयमा सर्टेन पत्र आएको हुन्छ। त्यो पत्रको आधारमा चाहिँ के छ भन्दाखेरि चाहिँ जुन हामीसँग आएको समस्या हुन्छ नि, अथवा अख्तियारदेखि आएको पत्र होस्, त्यो पनि एउटा समस्या भन्दा पनि त्यो चाहिँ काम हो कार्य, त्यस्ता कार्यहरू चाहिँ के छ पुराना सञ्चारका माध्यमहरू, पत्रहरू, टिप्पणीहरू, यस्ता यस्ता चिजहरू अथवा माइन्युटहरू हेरेर चाहिँ के गर्न सकिन्छ, सल्भ गर्न सक्छ है। अब खुल्ला छलफलले गलत बुझाइहरू हटाउँछ। जस्तै तपाईँको कार्यालय प्रमुखमा मिटिङ हुन्छ, दुई कर्मचारीको मनमुटाव हुनसक्छ अथवा कार्यालय प्रमुखसँगै मनमुटाव हुनसक्छ भनेपछि छलफलको आधारमा चाहिँ के छ यस्ता कुराहरू चाहिँ के छ सल्भ गर्न सकिन्छ। अब निर्देशन प्रतिक्रियाहरू भयो है। अब कार्यालयमा चाहिँ अब कार्यालय प्रमुखले चाहिँ के छ सर्टेन निर्देशनहरू दिन सक्छ है, त्यो पनि सञ्चारको एउटा महत्त्व भयो। अब अर्को चाहिँ के छ इन्टरेक्सन भयो, प्रतिक्रिया भयो है। भनेपछि यो यसले चाहिँ के छ भने सञ्चारले गर्दा चाहिँ सूचना चाहिँ सही तरिकाले पुगेको छ कि नै, बुझिएको छ कि नै भन्ने कुराहरू छ है। अब कार्यालय र बाह्य वातावरण बिच तादात्म्यता कायम गर्दछ भन्ने छ।
है। जस्तै चाहिँ के छ भन्दाखेरि चाहिँ कार्यालयको वातावरणको जानकारी कार्यालयमा प्राप्त गर्न साथ गर्न र कार्यालयको जानकारी बाहिर प्रवाह गर्न सञ्चारको महत्त्वपूर्ण भूमिका रहन्छ। भनेपछि चाहिँ कार्यालयको चाहिँ जानकारी चाहिँ कार्यालयमा भन्दा बाहिर पुर्याउन अथवा बाहिर चिजको चाहिँ इन्फर्मेसन चाहिँ भित्र कार्यालयमा लिन पनि के छ सञ्चारको महत्त्वपूर्ण भूमिका रहन्छ है त। अब मेन चिज चाहिँ यहाँ के छ भन्दाखेरि कार्यालयमा सञ्चारको महत्त्व किसिमको र साधनको अन्तर्गत चाहिँ अर्को असल सञ्चारमा हुनुपर्ने गुणहरू के छ भन्ने कुरो हो क्या। जस्तै स्पष्टता हुन्छ है त। अब स्पेलिङ रङ भएको चाहिँ सच्याएर पठाउँ ल। स्पष्टतामा चाहिँ क्ल्यारिटी भन्ने भयो कि इङ्ग्लिसमा, अब नेपालीमा चाहिँ स्पष्टता। जुन चिज हामीले लेख्या हुन्छौँ नि, मानव अब सञ्चारकोमा हामीले पत्र लियौँ है त। पत्रमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको क्लियर हुनुपर्छ, फलानु काम गर भनेर दियो है। जस्तो मानौ तपाईँहरूको एउटा निवेदन आयो कार्यालयमा, अब त्यो निवेदन के भनिन्छ भने चाहिँ ल एउटा मानौ फर इक्जाम्पल फिल्ड रेखाङ्कन गरिपाउँ भन्ने एउटा निवेदन आयो है। तर के छ भन्दाखेरि चाहिँ मलाई यो फलानु ठाउँको यो फलानु जग्गा चाहिँ फिल्ड रेखाङ्कन गरिपाउँ भनेर निवेदन दिएको छ। अब हामीले त्यसमा क्लियर भयो त भएन नि। एउटा नापी कार्यालयमा पेस गर्नु पर्दाखेरि चाहिँ के के चाहिन्छ भन्दाखेरि चाहिँ एउटा साबिकको गाविस के हो, ओके, अथवा अहिलेको पालिका कुन हो नयाँ नापी भएको हकमा, अनि त्यसपछि चाहिँ वडा नम्बर कुन हो, सिट नम्बर कुन हो, अनि कित्ता नम्बर कुन हो भनेर चाहिँ के छ भन्दाखेरि चाहिँ त्यसरी लेखे चाहिँ बल्ल चाहिँ के हुने भयो, क्लियर हुने भयो, काम अगाडि बढ्ने भयो नि त। पत्र पठाएको छु भन्ने अनि त्यसमाथि चाहिँ क्लियर भएन भने चाहिँ काम चाहिँ के छ गरिँदैन है त। त्यो कारणले जहिले पनि चाहिँ के छ भने चाहिँ सञ्चारमा हुनुपर्ने पहिलो गुण चाहिँ के भन्छ क्ल्यारिटी हुनु पऱ्यो, स्पष्टता हुनु पऱ्यो, स्पष्ट हुनु पऱ्यो पत्र। त्यो चाहिँ के छ भने अर्को चाहिँ एकरूपता अथवा स्थिरता हुनु पऱ्यो है। अब पत्र लेख्दाखेरि जहिले पनि के हुन्छ भने एकरूप हुनु पऱ्यो क्या है। जस्तै कार्यालयमा लेख्दाखेरि जहिले पनि एकै रूपको चाहिँ के छ पत्र लेख्नु पऱ्यो। कहिलेकाहीँ चाहिँ अर्को फर्मेटमा, कहिले चाहिँ अर्को फर्मेटमा लेख्नु भएन अथवा स्थिर हुनु पऱ्यो। जस्तै तपाईँको कुनै काम छ, मासिक प्रगति विवरण निकाल्नु पर्ने छ भनेपछि जहिले पनि के छ मासिक प्रगति विवरण आफ्नो निश्चित टाइममा चाहिँ के छ समयमा चाहिँ के छ पब्लिस गर्नु पऱ्यो क्या। कहिले 2 महिना गरेछ, कहिले 3 महिना गरेछ, कहिले महिनाको 2 चोटि गरेछ, त्यसो कुरा चाहिँ हुनु भएन है। ओके, अर्को शिष्टता हुनु पऱ्यो, पत्रमा चाहिँ शिष्टता व्यक्त गरेको हुनुपर्छ है। पत्र लेख्यो, सम्बोधन पनि केही छैन, व्यक्तिको निवेदकको नामहरू पनि केही छैन है, त्यस्तो चिजले चाहिँ के छ भन्दाखेरि चाहिँ शिष्टता भएन, त्यो पत्रमा चाहिँ हुनुपर्ने गुण हो। अब उद्देश्यमूलक हुनु पऱ्यो कि, जस्तै बैठक बस्यो है, बैठकमा के बस्यो, केही बसेन, निर्णय गर्न सकेन भनेपछि त्यस्तो पनि के छ भने त्यस्तो सञ्चार पनि के छ असल भएन, त्यो टाइम पास गरेको भयो। त्यसले चाहिँ के छ भने चाहिँ कुनै पनि रिजल्ट निकालेन नि त है, कुनै पनि के छ रिजल्ट निकालेन भनेपछि चाहिँ के छ त्यस्तो चिजलाई पनि के छ असल सञ्चार मान्न सकिन्न। जब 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 चाहिँ तपाईँको के छ भने चाहिँ कुनै उद्देश्यसहित आइन्छ भनेपछि बल्ल त्यो हो। जस्तै कुनै मान्छेले लेख्यो मलाई कार्यालयमा एउटा पत्र लेख्नु छ भनेपछि अब फाल्तु फाल्तु अब व्यक्तिगत कुरा लेखेपछि चाहिँ पछि के भयो, त्यो उद्देश्यमूलक त भएन नि, त्यो कारणले त्यो असल सञ्चार भएन है। त्यसमा चाहिँ अब के काम छ, निवेदन प्रतिवेदन के अरे फिल्ड रेखाङ्कन हो भने चाहिँ फिल्ड रेखाङ्कन, प्लट र उतार भने चाहिँ प्लट र उतार भनेपछि यसरी चाहिँ के छ आउनुपर्छ है त। अब वास्तविकमा आधारित हुनुपर्छ। अब जस्तै वास्तविक कुरो लेखेको छैन, आफ्नै दिमागमा जे जे कुरा खेलेको छ त्यो कुरा खेलेको भएर लेख्न भएन क्या, रियालिटी बेस्ड हुनु पऱ्यो। जस्तै के छ भन्दाखेरि चाहिँ मलाई फलानु किता चाहिँ नापिदिनु पऱ्यो फलानु देशको है अथवा फलानु चन्द्रमाको भनेर साध्य छ त, वास्तविकता हो त। त्यो कार्यालयको वास्तविकतामा कुन ठाउँ छ? अझ मानौ नापी कार्यालयले कपिलवस्तुले नाप्नुपर्ने जग्गा सीमित क्षेत्रमा हुन्छ नि त, अथवा तपाईँको ठाउँको जिल्लाको, जस्तै मानौँ कैलालीकोमा चाहिँ नापी कार्यालय कैलाली नाप्नुपर्ने जग्गा चाहिँ सीमित मात्रै हुन्छ नि त। जस्तै तपाईँहरूले चाहिँ गएर नापी कार्यालय कैलालीमा गएर चाहिँ मलाई महेन्द्र नगरको अथवा कञ्चनपुरको यो जग्गा नापिदियो भनेपछि नापिदिन्छ त? नापिदिन्न नि त। भनेपछि त्यसको रियालिटी वास्तविकतामा त ऊ चाहिँ कार्यक्षेत्रमा पर्दैन नि त। त्यो कारणले वास्तविकतामा जे छ त्यही कुरा मात्रै के छ लेख्नुपर्छ। अब समयबद्धता हुनुपर्छ, टाइमलिनेस हुनुपर्छ है। जस्तै प्रतिवेदन निकाल्नु पर्ने छ त्यो टाइममै हुनुपर्छ। अब पत्र लेख्नुपर्ने छ, जस्तै मानौ त्यो पत्र चाहिँ विभागले 2 दिनभित्र पठाउने भनेको छ, र 2 दिनभित्र चाहिँ पठाउन सकेन भने त्यो टाइमलिनेस भएन भनेपछि असल सञ्चारको चाहिँ त्यो कुरो पनि भएन। अब विश्वसनीयता हुनु पऱ्यो है। अब पत्र लेखेको छ भनेपछि त्यो चिज चाहिँ के छ भनेपछि विश्वसनीय हुनु पऱ्यो के। त्यो पत्र चाहिँ के छ भन्दाखेरि चाहिँ अरूले पढ्दाखेरि ओहो विश्वास गर्ने लायक चाहिँ के छ हुनपर्ने हो क्या। लेखेछ, आधी अधुरो कुरो लेखेको छ, त्यसमा हुनुपर्ने कुराहरू पनि लेखेको छैन। अब जस्तै मानौ टिप्पणी लेख्यो, टिप्पणीमा चाहिँ के छ भन्दाखेरि कुनै प्रकारको पनि तपाईँको त्यो आधारहरू लेखेको छैन, कुन आधारले कुन नियम कानुनले चाहिँ गर्न मिल्ने हो त्यो काम, त्यो लेखेको छैन भनेपछि चाहिँ त्यो चाहिँ विश्वसनीय पत्र चाहिँ अथवा सञ्चारको माध्यम चाहिँ भएन। अब पर्याप्तता हुनु पऱ्यो, एडुकेसी हुनु पऱ्यो है। अब जस्तै कुनै मानौँ कुनै उद्देश्यमूलक कुनै सूचनामूलक चाहिँ अथवा सूचना प्रवाह गर्नु पऱ्यो भनेपछि ल सूचना प्रवाह गऱ्यो भन्ने, तर चाहिँ के भइदिन्छ भन्दाखेरि चाहिँ त्यो प्याम्पलेट्सहरू बाँड्यो, पर्चाहरू बनायो, 2-3 ठाउँ बाँड्यो, तर चाहिँ के भइदियो भन्दाखेरि चाहिँ अरू चाहिँ सबै घरमा राख्यो है। जस्तै ब्यानर बनायो, घरमा राखेर टेबलको मुनि चाहिँ ग्यासको तल चाहिँ राख्यो है। नर्मली अब स्टुडेन्ट लाइफमा त्यसो भन्छ, त्यस्तो गऱ्यो भने चाहिँ के भयो भने चाहिँ पर्याप्तता भएन नि त। पर्याप्त रूपमा चाहिँ बाँड्नुपर्ने हो, तर चाहिँ त्यो भएन भने चाहिँ त्यो पनि चाहिँ के छ असल गुण भएन भने चाहिँ असल रूप गुणमा चाहिँ एडुकेसी अथवा पर्याप्तता पनि भन्ने चिज आयो है त। यस्ता यस्ता कुराहरू चाहिँ महत्त्वका कुराहरू थियो अथवा हुनुपर्ने गुणहरू थियो है त सञ्चारको है। अब अर्को चाहिँ के छ भने कार्यालयको कार्यविधि अथवा अफिस प्रोसिड्युर भन्ने छ है त। अब यो चाहिँ पत्र व्यवहार भनिन्छ फर्स्ट टपिक। अब यो पत्र व्यवहार अथवा करेस्पोन्डेन्स भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ दुई वा दुईभन्दा व्यक्ति वा संस्थाहरू बिचमा चाहिँ लिखित रूपमा सञ्चार, जानकारी, विचार वा सन्देश आदान प्रदान गर्ने प्रक्रियालाई बुझिन्छ है त। यो सिम्पली बुझ्दाखेरि चाहिँ एउटा कार्यालयले अथवा एक वा दुई एक एक सरी दुई वा दुईभन्दा बढी कार्यालय अथवा व्यक्तिहरू बिच चाहिँ के छ भने चाहिँ सन्देश आदान प्रदान गर्ने प्रक्रियालाई पनि के भनिन्छ, पत्र व्यवहार भनिन्छ है। अब यो नर्मली चाहिँ एउटा के छ भन्दाखेरि यो चाहिँ सूचना आदान प्रदान गर्ने चाहिँ एउटा औपचारिक माध्यम हो है त, जसमा चाहिँ अब लिखित रूपमा होस् वा इमेल, टिप्पणी वा अन्य कागजातहरूबाट चाहिँ के छ प्रयोग गरी चाहिँ पठाइने काम गरिन्छ है त। अब पत्र व्यवहारको मुख्य उद्देश्यहरू के के छन् भन्दाखेरि सूचना आदान प्रदान गर्ने चाहिँ के छ एउटा उद्देश्य भयो है। जस्तै हामीसँग आवश्यक जानकारीहरू चाहिँ के छ भने चाहिँ एउटा कार्यालयदेखि अर्को कार्यालयमा पठाउनु पर्छ चाहिँ के भन्छ यो पत्र व्यवहारको माध्यमदेखि नै के छ हामीले पठाउँछौँ। अब रेकर्ड राख्नको लागि, अभिलेखहरू राख्नको लागि, जस्तै कुनै कार्यालयदेखि आयो पत्र है, त्यस्ता त्यस्ता कुराहरूको चाहिँ अभिलेख राख्नको लागि प्रयोग भयो। अब व्यावसायिक सम्बन्ध कायम गर्न है, जस्तै ग्राहकहरू, साझेदार वा अन्य सरोकारहरूसँग हुन्छ नि, त्योसँग सम्बन्ध कायम गर्नको लागि के छ हाम्रो चाहिँ पत्र व्यवहारको मुख्य उद्देश्य हो। जस्तै हामीले चाहिँ कुनैसँग सम्बन्ध राख्नु पऱ्यो, कुनै साझेदारी गर्नु पऱ्यो, जस्तै मौखिक रूपमा मात्रै गरेर भएन, एउटा कार्यालयभित्र चाहिँ त्यसमा चाहिँ लिखित रूपमा चाहिँ पत्र काटेपछि बल्ल के छ हाम्रो काम सुरु हुने भयो। जस्तै हाम्रो मानौँ न जग्गा नापी गर्नु पऱ्यो, 15 दिने सूचना निकालेपछि हामीले मौखिक रूपमा सूचना गर्ने हो त होइन नि, भनेपछि यहाँ के हुन्छ भनेपछि लिखित रूपमा चाहिँ के छ दिन पर्यो भन्ने कुरो हो है। अब औपचारिक अनुरोध वा प्रस्तावहरू राख्नु, जस्तै कुनै पनि औपचारिक अनुरोध वा प्रस्तावहरू चाहिँ लिखित रूपमा राख्नुपर्ने यसको पत्र व्यवहारको उद्देश्य भयो है। अब लिखित रूपमै भनेपछि त अब कुरा सकिहाल्यो है। जस्तै जस्तै कसैले पनि अनुरोध गर्न सक्यो कि कुनै पनि मानौँ सङ्घ संस्थाले चाहिँ फिल्ड लेखान गरेर अनुरोध गर्यो भने चाहिँ त्यसो राख्नु सक्छ। अथवा नापी कार्यालयले चाहिँ फलानु पालिकासँग चाहिँ यो नाप नक्सा काममा सहयोग गरिदिनु भनेर चाहिँ एउटा प्रस्ताव राख्न सक्छ। त्यस्ता कुराहरू चाहिँ के छ लिखित रूपमा चाहिँ हामीले के छ राख्छौँ है, त्यसको उद्देश्य है। सिकायत वा प्रतिक्रियाहरूलाई व्यक्त गर्नु है, कुनै पनि समस्याहरू अथवा प्रतिक्रियाहरू चाहिँ के छ लिखित रूपमै राख्ने के। अब पत्र व्यवहार भनेपछि चाहिँ जहिले पनि चाहिँ के छ लिखित रूपमा चाहिँ के छ हामीले राख्ने गरेका हुन्छौँ प्रायः जसो है त। यो चाहिँ पत्र व्यवहारको बारेमा थियो। अब चिठीका प्रकार छन् है। अब चिठी कति प्रकारका हुन्छन् भने चाहिँ एउटा व्यक्तिगत भयो, व्यावसायिक भयो, सरकारी भयो र आवेदन पत्र भयो। अब पर्सनल चिठी भनेको चाहिँ कस्तो भनेपछि चाहिँ कुनै व्यक्ति वा निकायले अर्को व्यक्ति वा निकायलाई कुनै खास विषयमा व्यक्तिसँग मात्र सम्बन्ध राख्ने वस्तुको आधारमा लेखेको पत्रलाई व्यक्तिगत पत्र भनिन्छ। जस्तै चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूको कोही व्यक्तिले अर्को व्यक्तिसँग सम्बन्ध राख्ने है। जस्तै मानौँ कोही ल नापी कार्यालय चाहिँ कोही व्यक्तिलाई झिकाउनु पर्यो अथवा लिन पर्यो भनेपछि चाहिँ उसले चाहिँ ऊ व्यक्तिलाई तोकेर चाहिँ ऊ व्यक्तिलाई बोलाउने काम गरिदिन्छ, त्यसलाई चाहिँ के छ पर्सनल पत्र अथवा व्यक्तिगत पत्र चाहिँ भनिन्छ है त। ओके, अथवा कुनै पर्सनल म्याटरमा क्या लेखिने पत्रलाई के छ व्यक्तिगत पत्र भनिन्छ। अब अर्को चाहिँ व्यावसायिक पत्र छ है। अब व्यावसायिक भनेपछि जस्तै व्यावसायिक कारोबारहरू गर्ने दुईवटा बिजनेस बिच चाहिँ गरिन्छ भनेपछि त्यसलाई चाहिँ के गरिन्छ भनेपछि चाहिँ व्यावसायिक पत्र भनिन्छ है त। जस्तै दुईवटा फलानु कन्सल्टेन्सी र फलानु कन्सल्टेन्सी बिच चाहिँ लेटरहरू चाहिँ आदान प्रदान गर्यो, सूचना आदान प्रदान गर्यो भने चाहिँ त्यस्तोलाई चाहिँ के भन्छ व्यावसायिक पत्र भनिन्छ। अब अर्को चाहिँ सरकारी पत्र छ है त। सरकारी पत्र चाहिँ जस्तो हामी कार्यालय कार्यालय बिच गर्छौँ, त्यस्ता चाहिँ के छ सरकारी कार्यालय बिचदेखि अर्को कार्यालय बिच गर्छौँ भनेपछि चाहिँ त्यस्तालाई चाहिँ के छ सरकारी पत्र भन्छ। जस्तै एक सरकारी कार्यालयले अर्को सरकारी कार्यालय वा सरकारी कार्यालयबाट अन्य कार्यालय वा व्यक्तिलाई सरकारी कार्यालयले लेख्ने पत्रलाई चाहिँ के भन्छ सरकारी पत्र भनिन्छ है त। ओके, जस्तै व्यक्तिलाई पनि तर कार्यालयको काम गर्नलाई तोक्न सकिन्छ, त्यसलाई फेरि सरकारी भनिन्छ है। हेर्दाखेरि उस्ता उस्तै लाग्छ है। जस्तै व्यक्तिगत हेर्नु, व्यक्तिगतमा पनि एउटा निकायले अर्को निकायले चाहिँ व्यक्तिसँग मात्र सम्बन्ध राख्ने भएपछि चाहिँ त्यो व्यक्तिगत भयो। तर चाहिँ के छ कार्यालयको कामकाजको लागि चाहिँ खटाइएको छ, त्यसलाई चाहिँ के छ सरकारी पत्र भनिन्छ है त। व्यक्तिसँग गयो भने अथवा कार्यालय टु कार्यालय भएपछि त त्यो त अटोमेटिकली सरकारी कार्यालय टु सरकारी कार्यालय भएपछि अटोमेटिकली चाहिँ सरकारी पत्र भइहाल्यो है त। अर्को चाहिँ आवेदन पत्र छ है। अब कतिले भूमि समस्या समाधान आयोगको फर्म भर्नुभयो होला, कोही भरेर पनि काम गरिराख्नु भयो होला। त्यहाँले चाहिँ एउटा फर्म भरेर चाहिँ के छ भन्दाखेरि चाहिँ पेस गर्नुभयो नापी विभागमा होइन। त्यस्तो खाले पत्रलाई चाहिँ के भन्छ एप्लिकेसन लेटर अथवा आवेदन पत्र भनिन्छ है त। जस्तो आवेदनमा चाहिँ तपाईँले आवेदन दिनुपर्ने, आवेदन दस्तुर लेखा हुन्छ नि लोकसेवा आयोगको, जस्तै लोकसेवामै फर्म भर्नुहुन्छ त्यो भनेपछि के छ आवेदन पत्र भयो है त। यस्ता यस्ता कुराहरू चाहिँ चिठीका प्रकारभित्र चाहिँ पर्छन् है त। ओके, अब प्राथमिकता आधारमा चाहिँ चार प्रकारका पत्रहरू हुन्छन्। एउटा साधारण पत्र हुन्छ, एउटा जरुरी पत्र छ, अति जरुरी र तुरुन्त पत्र छ है त। साधारण चाहिँ नर्मली चाहिँ नर्मल हुन्छ, जस्तै एउटा कार्यालय बिच चाहिँ अर्को कार्यालय बिच चाहिँ अब पठाइने पत्र, जानकारी गराउने सम्बन्धमा यस्ता यस्ता खाले पत्रहरू हुन्छ जुनको चाहिँ निश्चित समय हुँदैन है त। त्यसपछि अर्को जरुरी पत्र छ। जरुरी पत्र चाहिँ अलिकति छिटो रेस्पोन्स माग्नको लागि चाहिँ जरुरी पत्र लेखिन्छ। त्यसै अति जरुरी भन्छ, त्यो चाहिँ अझ छिटो, तुरुन्त भनिन्छ। कहिलेकाहीँ चाहिँ पत्रमा चाहिँ तुरुन्तै भनेर लेखिन्छ अथवा माथि स्ट्याम्प लगाएर तुरुन्त भनेर लेखिन्छ क्या, स्ट्याम्पै छाप लगाएर लेखिन्छ। त्यस्तो खाले पत्रहरू चाहिँ के छ प्राथमिकता आधारमा चाहिँ चार ठाउँमा डिभाइड गरेको छ है त। यसको बारेमा डिटेल यहाँ छ। अब जस्तै सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावलीको 2065 अनुसार चाहिँ एउटा कार्यालयले, सरकारी कार्यालयले अर्को सरकारी कार्यालयमा कार्य फर्चेट फर्चेटको लागि पठाउँदा देहाय बमोजिमको प्राथमिकता तोकी देहायको अधिकारीले हस्ताक्षर गर्नुपर्नेछ र अर्को कार्यालयले पनि सोही तोकिएको अवधिभित्र चाहिँ फर्चेट गर्नुपर्नेछ भन्छ। अब त्यहाँ लेखेको कुरो चाहिँ के भन्दाखेरि चाहिँ कुनै पनि कार्यालयले है, जस्तै तुरुन्त पत्र भनेर एउटा खरिदार लेभलको कर्मचारीले चाहिँ तुरुन्त लेखेर चाहिँ के छ पठाउन सक्दैन के है। तुरुन्त भन्ने तर कसले पठाएको छ भन्ने चाहिँ मिल्दैन क्या। जस्तै तुरुन्त लेख्न परेछ भने चाहिँ के छ भने विभागीय कार्यालय अथवा शाखा प्रमुखले मानेको छ तुरुन्त पत्र भनेर लेख्न मिल्यो है। तर ती व्यक्तिहरूभन्दा चाहिँ तलका मान्छेहरूले चाहिँ के छ त्यसरी चाहिँ तुरुन्त भनेर पत्र चाहिँ लेख्न मिलेन है त। जस्तै हेर्नुहोस्, प्राथमिकता छ फर्स्ट कोलममा, सेकेन्डमा चाहिँ प्राथमिकता तोक्ने र पत्रमा हस्ताक्षर गर्ने अधिकारी, अर्को चाहिँ के छ जवाफ पठाउनु पर्ने अवधि, कति दिनमा चाहिँ जवाफ पठाउनु पर्ने भन्ने कुरो छ। जस्तै तुरुन्त पत्र छ भने चाहिँ यसमा चाहिँ यो प्राथमिकता तोक्ने है, यो तुरुन्त हो कि अति जरुरी हो कि जरुरी मात्र हो कि अथवा साधारण मात्रै हो भन्ने पत्र तोक्दाखेरि चाहिँ कसले तोक्ने भन्दाखेरि विभागको प्रमुख, कार्यालयको प्रमुख अथवा शाखा प्रमुख, यिनीहरूले चाहिँ तोक्न पर्यो पहिला। साइन पनि के छ यिनीहरूले नै गर्नु पर्यो। ओके है, जस्तै तुरुन्त पत्र भन्यो तर चाहिँ विभागीय प्रमुख अथवा कार्यालय प्रमुख अथवा शाखा प्रमुखले लेखेको छैन भनेपछि त्यो पत्र चाहिँ असल पत्र भएन है त। है, अब यो पत्र चाहिँ ल मानौँ विभागीय प्रमुखले लेखेर पठाउनु भयो, यो पत्र चाहिँ कार्यालयमा आयो भनेपछि तुरुन्त पत्र लेखेपछि 2 दिनभित्र चाहिँ हामीले के छ लेखेर पठाउनुपर्छ है त, 2 दिनभित्र। त्यसपछि अर्को अति जरुरी छ। अब यो तोक्ने प्राथमिकता तोक्ने हक पनि कसलाई छ भने विभागीय कार्यालय अनि पछि शाखा प्रमुखहरूलाई छ है त। अब यो पनि के छ भन्दाखेरि चाहिँ तपाईँहरूको 5 दिनभित्र चाहिँ पत्र प्राप्त गरेको 5 दिनभित्र चाहिँ के छ हामीले बुझाउनु पर्नेछ है त। सम्बन्धित फाँटवालाले या सम्बन्धित कर्मचारीले चाहिँ 5 दिनभित्र चाहिँ के छ पुर्याउनु पर्नेछ। अर्को छ जरुरी पत्र। अब जरुरी पत्र चाहिँ के छ भन्दाखेरि कुनै पनि कार्यालयको कार्यालय प्रमुख भन्दा एक तह तल्लो अधिकृतले है, एक तह के छ तल्लो अधिकृतले चाहिँ के छ भन्दाखेरि चाहिँ लेख्न पाउनेछ है, यसको प्राथमिकता तोक्न पाउनेछ है। अब जरुरी लेखिसक्यो भनेपछि चाहिँ 7 दिनभित्र चाहिँ के छ त्यो पत्रको उत्तर चाहिँ अथवा रिप्लाई चाहिँ के छ दिनुपर्ने छ अथवा त्यो सम्बन्धी काम चाहिँ गर्नुपर्ने छ। अब अर्को चाहिँ साधारण पत्र छ है त। साधारण पत्र चाहिँ जोसुकैले लेख्दा पनि हुन्छ है त। अब त्यो साधारण पत्रको चाहिँ लगभग लगभग अब 15 दिनभित्र चाहिँ फर्चेत गरिसक्नुपर्छ अथवा काम गरेर चाहिँ जवाब पठाउनु पर्ने हुन्छ है त। यो चाहिँ अब यसरी चाहिँ प्राथमिकताको आधारमा चाहिँ कसले तोक्न पाउने, कसले हस्ताक्षर गर्न पाउने र कसले जवाब पठाउनु पर्ने कुरो थियो है त। त्यसै गरी चाहिँ अर्को चाहिँ के छ, प्राथमिकताको आधारमा चाहिँ काम फर्चेत गर्नुपर्ने अवधिको कुरो छ है। अब यसमा हेर्नु जब तुरुन्त पत्र लेख्नुहुन्छ नि त्यसमा चाहिँ त्यो रिसिभ गर्ने मान्छेले आफैले कार्य गर्नुपर्ने छ भनेपछि चाहिँ आफू समक्ष पेस भएकै दिन चाहिँ के छ फर्चेत गरेर पठाइदिनुपर्छ है। जस्तै कार्यालय प्रमुख विभागदेखि एउटा तुरुन्त भन्ने पत्र आयो, त्यसमा चाहिँ एउटा अफिसरले लियो, अफिसरले लिएर चाहिँ तर कार्यालय प्रमुख त ऊ हुँदैन है। कार्यालय प्रमुख ऊ होइन भनेपछि चाहिँ उसले चाहिँ अथवा उही हो, कार्यालय प्रमुख उही हो भनेपछि चाहिँ उसले उही दिनमै गरेर पठाउनु पर्यो, होइन भनेपछि ऊ कार्यालय प्रमुख होइन मानव अफिसर होइन भनेपछि उपसचिव कार्यालय प्रमुख भयो भने उपसचिवलाई पठाइदिने है। उपसचिवलाई पठाएर चाहिँ सोही दिनमा गर्नुपर्ने अथवा सोही दिनमा नभएपछि कार्यालय उठ्ने समय हुन्छ, कार्यालय बन्द हुने समय भएपछि चाहिँ अड्डा बस्ने साथ भन्नाले चाहिँ अर्को दिन कार्यालय सुरु हुने बित्तिकै चाहिँ उसलाई पठाउनुपर्छ भनेपछि 2 दिनभित्र चाहिँ यसरी चाहिँ के छ प्राप्त गरेको मितिदेखि चाहिँ पठाउनुपर्छ भन्ने छ क्या है। अब अर्को चाहिँ अति जरुरी छ है। अब अति जरुरीमा कसरी छ भने चाहिँ आफैले फर्चेत गर्नु पर्यो भनेमा 3 दिन र माथिल्लो निकायमा पेस गर्नुपर्नेमा 2 दिनभित्र है त। जस्तै अघि पनि हेर्नु त यहाँ कति थियो 5 दिन थियो नि अति जरुरी। अब यहाँ अति जरुरी हेर्नु त अब आफैले फर्चेत गर्नुपर्नेमा जस्तै कुनै शाखाले रिसिभ गर्यो, अब उसले त आफै रिसिभ गरेपछि चाहिँ के छ भन्दाखेरि चाहिँ डाइरेक्ट उसैकोमा गयो भनेपछि चाहिँ के छ भन्दाखेरि चाहिँ 3 दिनभित्र चाहिँ के छ रेस्पोन्स गर्नु पऱ्यो कि त्यो पत्रको। तर आफूले रिसिभ गर्यो तर आफूले नगरेर चाहिँ कार्यालय प्रमुख अथवा आफूभन्दा माथिल्लो निकायमा पेस गर्नुपर्ने हो भनेपछि चाहिँ थप 2 दिनमा चाहिँ के छ गरेर चाहिँ टोटल 5 दिनमा चाहिँ के छ बुझाउनु पर्ने हुन्छ। त्यसपछि अर्को जरुरी पत्र छ है। जरुरी पत्रमा चाहिँ के छ भनेपछि आफैले फर्चेत गर्नु परेमा 5 दिनभित्र होइन, माथिल्लो निकायमा पेस गर्नु परेमा चाहिँ प्लस 2 दिन गरेर चाहिँ के छ बुझाउनु पर्ने छ है त। यसरी चाहिँ गर्नुपर्ने छ। अब अर्को साधारण पत्र छ। अब आफैले फर्चेत गर्नु परेमा 10 दिन, अब माथिल्लो निकायमा पेस गर्नु परेमा प्लस 7 दिन भन्ने छ। अब त्यसमा 15 दिन, 7 दिन, 17 दिन हुन्छ। त्यसो ठ्याक्कै टाइम चाहिँ त्यस्तो तोक्या हुन्न, तर गर्न चाहिँ लगभग 15 देखि त्यो दिनमा 17 दिनमा चाहिँ बुझाउनुपर्छ है त। अब गोपनीयताको आधारमा है त। ओके, अब गोपनीयताको आधारमा चाहिँ दुई प्रकारको छ, गोप्य छ, अति गोप्य छ है त। जस्तै गोप्य भनेपछि सामान्य रूपमा चाहिँ कार्यालयभित्र चाहिँ जानकारी हुने, बाहिर जानकारी नहुने। अब अति गोप्यमा चाहिँ कार्यालय प्रमुखलाई मात्रै जानकारी हुने गरी यसरी चाहिँ के छ ऱ्याङ्किङ गरेको हुन्छ क्या। जस्तै तपाईँको का समूहहरू हुन्छ नि, कार्य सम्पादन मूल्याङ्कन फारम, त्यस्ता त्यस्ता चिजहरू चाहिँ गोप्य बनाएर राखिएको हुन्छ है। तर अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने कार्यालय सम्बन्धी हुन्छ, तर कुनै उजुरीहरू हुन्छ, त्यो उजुरीहरू बाहिर नजाओस्, त्यो समाधान गर्नु छ भने चाहिँ अति गोप्य भनेर चाहिँ लेखेर आएको हुन्छ है त। जस्तै तपाईँ गुगलमै सर्च गर्ने गोप्य पत्र भनेर लेखेपछि त्यहाँ गोप्य पत्रको स्ट्याम्प लगाएर आउँछ यसमा चाहिँ बकाइदा है त। कसैलाई कारवाही गर्नुपर्ने छ अथवा कसैको कारवाहीमा पर्नेको विवरण झिकाउनु छ है भन्दाखेरि चाहिँ त्यस्तो कुराहरू चाहिँ गोप्य भनेर चाहिँ के छ आएको हुन्छ है। अब एउटा आदर्श चिठीमा अब यसको गोप्य र अति गोप्यको बारेमा यति मात्रै थियो है। अब त्यो छ है, त्यसलाई चाहिँ अलिकति सिक्रेटली राख्नुपर्छ भन्ने कुरो हो है। अब एउटा चाहिँ आदर्श चिठीमा, चिठी पत्रमा हुनुपर्ने गुणहरू छ है त। चिठीमा चाहिँ सामान्य भाषाको प्रयोग गरेको र सरल खालको हुनुपर्छ है। म चिठी लेख्छु भनेर खतरा चिठी लेख्छु भनेर चाहिँ पुरा नबुझिने शब्द है, है। डिक्सनरीदेखि खोजी खोजी नबुझ्ने शब्द चाहिँ राख्नुहुन्न है त। त्यो पत्र चाहिँ के हुन्छ भनेपछि जसले पनि पढोस्, सजिलै पढ्न सकोस् भन्ने तरिकाले चाहिँ हामीले के छ लेख्नुपर्छ है त। अब यही कुरा चाहिँ तपाईँले चाहिँ एन्सर लेख्दाखेरि पनि लेख्नु लागु हुन्छ है त। तपाईँ लोकसेवाको एन्सर लेख्नु चाहनुहुन्छ भने चाहिँ त्यो पुरा हार्ड वर्डहरू है, पुरा है डिक्सनरी खोजी खोजी अप्ठ्यारो अप्ठ्यारो शब्द चाहिँ नराख्नु होला है। जति सकिन्छ सरल रूपमा चाहिँ बुझाउनुपर्छ, त्यसै गरी चाहिँ चिठी पनि त्यही अनुसार लेख्नुपर्छ है त। अब दोहोरो अर्थ नलाग्ने गरी पत्र स्पष्ट हुनुपर्छ है। जस्तै मानौँ न कसैले फिल्ड रेखाङ्कनको निवेदन दियो, अथवा मानौँ न तपाईँले नक्सा लिएर नक्सा निकाल्न जानुभयो, नक्सा निकाल्नको लागि सायद भन्छु निवेदन लेख्न पर्दैन है। तर पनि कहिलेकाहीँ के छ भने चाहिँ बैङ्कहरूदेखि चाहिँ पत्रहरू आउँछ, निवेदन के अरे अर्काको जग्गा त ब्याङ्कले सिधै निकाल्न मिल्दैन, त्यो एउटा पत्र आउँछ। त्यो पत्रमा चाहिँ के छ भने चाहिँ दोहोरो अर्थ लाग्नुहुन्न कि। जस्तै एउटा मानौँ उसले चाहिँ लेख्यो फलानु गाविस, ल मानौँ यहाँ गोबरी गाविसको वडा नम्बर 8 भन्यो, तर त्यो 8मा चाहिँ सिट चाहिँ के हुन्छ भनेपछि 4वटा सिट छ, क ख ग घ भन्ने सिट छ, तर किता नम्बर त्यहाँ लेखिदियो तर सिट नम्बर लेखेन भनेपछि दोहोरो अर्थ लाग्यो कि नै। त्यो 9 नम्बर 8 नम्बर होइन 9 नम्बर, 9 नम्बर गाविसमा क ख ग घ छ भनेपछि 9 नम्बर गाविसको क ख ग घ मध्ये कुन चाहिँ हो भन्ने स्पष्ट भएन क्या, दोहोरो चौबले अर्थ लाग्यो नि त्यसमा है। त्यो कारणले त्यस्तो मल्टिपल है अर्थ चाहिँ लाग्नुहुन्न भनेर चाहिँ दोस्रो पोइन्टले भन्छ है। जस्तै पत्रमा अनावश्यक कुराहरू राख्नु हुँदैन है, मुख्य कुरा नछुट्ने गरी संक्षिप्त रूपमा चाहिँ के छ लेख्नुपर्छ है। जस्तै यो पत्र लेखेँ, म चाहिँ पत्र राम्रो बनाउँछु भन्दाखेरि चाहिँ अनावश्यक कुरा चाहिँ कहिलेकाहीँ फैलिन्छ क्या। जस्तै मानौँ सिम्पली कसैले कोही व्यक्तिले चाहिँ निवेदन दियो फिल्ड रेखाङ्ककै, अब के हुन्छ भन्दाखेरि चाहिँ अब फिल्ड रेखाङ्कको लागि चाहिँ चाहिने के हो, एउटा के अरे फोटो के अरे लाल पूर्जाको फोटोकपी अनि तिरेको रसिद प्लस अनि तपाईँको नागरिकताको फोटोकपी, त्यति लाग्छ। तर त्यो निवेदनमा चाहिँ के लेख्यो भनेपछि मैले फलाना सालदेखि खेती गरिआएको, फलानासँग किनेको, फलानालाई यति टुक्रा बेचेको है, मैले यो वर्षदेखि खेती गर्दै आएको, त्यसमा चाहिँ बिचमा जमिन हाजिर आएको, यसो यसो भनेर लेखेपछि त्यो के काम भयो त? किनभने नापीको कर्मचारी गएर त उनले दिएको चाहिँ गाविस, वडा नम्बर, सिट नम्बर होइन, अनि पछि किता नम्बर हेरेर मात्रै चाहिँ उसले के छ काम गर्ने हो। तर त्यो अब फलानाले कहिले जोतेको कहिले किनेको त्यो चिज त हामीलाई आवश्यक पर्दैन नि त। भन्नाले पत्रमा चाहिँ के छ अनावश्यक कुराहरू चाहिँ के छ राख्नु हुँदैन है। तर चाहिँ के हुन्छ भने मुख्य कुरो चाहिँ नछुट्ने गरी फेरि राख्नु पऱ्यो। जस्तै गाविस, वडा नम्बर, सिट नम्बर र तपाईँको किता नम्बर चाहिँ के छ अनिवार्य चाहियो है। अब पत्रमा शिष्ट भाषाको प्रयोग गरिनुपर्छ ताकि पठाउने र पाउने बिचको सम्बन्ध सुमधुर रहोस् है। जस्तै अब मानौँ कुनै पत्र लेख्यो, कार्यालयले कुनै पत्र लेख्यो, जिल्ला प्रशासनले कुनै पत्र लेखेर मानौँ, तर चाहिँ के छ भने त्यसमा शिष्ट भाषाको प्रयोग छैन है। ल मानौँ ल त्यो जिल्ला प्रशासन छोड्नुहोस्, तपाईँहरूको नापी र मालपोतको बिचै कुरा गर्ने अझ बुझ्न सजिलो भयो है। नापी र मालपोतको बिच चाहिँ अब त्यो पत्र शिष्ट भाषा प्रयोग गरेन है। जस्तो के लेखिदियो भनेपछि चाहिँ ल यसको चाहिँ प्लट रजिस्टर उतार पठाइदिनु हुन भनेर चाहिँ मालपोतले लेख्यो, तर लेख्दाखेरि चाहिँ के लेखिदियो भनेपछि चाहिँ अलिकति अशिष्ट रूपमा छिटो पठाउनु हुन नभए आवश्यक कार्यवाही हुने यसो यस्तो लेख्यो भने चाहिँ अलिक शिष्ट रूपमा भएन नि। किनभनेपछि चाहिँ एउटा कार्यालयले अर्को कार्यालय चाहिँ कारवाही गर्ने चाहिँ पाउँदैन है। जहिले पनि के गरिन्छ भने चाहिँ पत्र लेख्दाखेरि चाहिँ के हुन्छ भने अनुरोध गरिन्छ है। जहिले पनि के छ भने चाहिँ हामीले कुनै पनि कार्यालयलाई लेख्दाखेरि चाहिँ अनुरोध छ भनेर चाहिँ के छ लेखिदिन्छौँ है। किनभने त्यो शिष्टताको रूपमा आयो नि त, सिधै पठाइदिनु होस् भनेर चाहिँ कहिले लेख्दैनौँ नि हामी पत्रमा, भनेपछि त्यसमा चाहिँ शिष्ट भाषा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ है। त्यो बाहेक चाहिँ कहिलेकाहीँ चाहिँ अलिकति कसैलाई दबाएर लेखेको चाहिँ गर्नुहुन्न क्या। जस्तै पत्र लेख्दाखेरि पनि कुनै कुनै चिज चाहिँ लेख्नु विशेष ध्यान दिनुपर्छ। जस्तै अदालतलाई जहिले पनि पत्र लेख्दाखेरि चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ सम्मानित श्री कपिलवस्तु जिल्ला अदालतको पत्र, जिल्ला अदालतको मिति यत्रोको पत्र प्राप्त भयो र सो विषयमा अवगत भयो भनेर यसरी लेखिन्छ क्या। तर के लेखिन्न भनेपछि प्रस्तुत विषयमा तहाँ कार्यालयको भनेर लेखिन्न क्या।
है। जहिले पनि अदालतलाई लेख्दाखेरि शिष्टताको चाहिँ अलिक बढी नै हाई लेभलको दिनुपर्छ। त्यो कारण चाहिँ प्रस्तुत विषयमा सम्मानित श्री कपिलवस्तु जिल्ला अदालतको भनेर चाहिँ के छ, जहिले पनि पत्र लेखिन्छ है त। सिधै कपिल सम्मानित सम्मानित भने केही नलेखेर प्रस्तुत विषयमा त्यहाँ कार्यालयको भनेर चाहिँ त्यसरी लेखिँदैन है। आफूभन्दा माथिल्लो निकायलाई पनि त्यसरी चाहिँ लेख्न हुन्न। त्यो भएपछि बल्ल चाहिँ राम्ररी लेखेपछि सुमधुर सम्बन्ध हुन्छ, नै चाहिँ के हुन्छ, एक बारको चाहिँ बाँझिने मात्रै हुनुपर्छ है त। अब पत्रमा दिनुपर्ने सबै जानकारी छुटाउनु हुँदैन है। कहिलेकाहीँ लेख्दा लेख्दा चाहिँ के हुन्छ भनेपछि कुनै इन्फर्मेसन छुट्छ। जस्तै तपाईँले आवेदन दिँदाखेरि पनि के हुन्छ भन्दाखेरि तपाईँको एक्सपिरियन्स लेटर मागेको छ तर एक्सपिरियन्स लेटर छुट्याउनु भयो, अथवा तपाईँको चाहिँ डिप्लोमा लेभलको सर्टिफिकेट मागेको छ त्यो छुट्याउनु भएपछि के छ, त्यो पत्र चाहिँ के छ, उपयुक्त भएन, आदर्श चाहिँ भएन है। अब पत्रमा मौलिक शब्दहरूको प्रयोग गरिनु पर्दछ है। भन्नाले अब प्रायः जसो अङ्ग्रेजी भाषाहरू कम प्रयोग गर्ने, आगन्तुक भाषाहरू पनि कम प्रयोग गर्ने भन्ने कुरो हो है। अब पत्रमा प्रयोग गरेको शब्द तथ्य तथ्याङ्क शुद्ध हुनुपर्दछ है। अब सकेसम्म त हिज्जेहरू मिलाउने हो है। अब हिज्जेहरू मिलाउने है, ह्रस्व दीर्घहरू के छ मिलाउने है, तथ्यहरू अब लेख्नु त लेखेको छ फलाना यस्तो हुन सक्ने भनेर लेख्ने, तर त्यो तथ्य चाहिँ होइन, त्यो त शङ्का हो, त्यस्तो लेख्न हुन्न। अब तथ्याङ्क लेख्दाखेरि चाहिँ नेपालको जनसङ्ख्या चाहिँ यति छ भनेर लेख्नु पऱ्यो भने चाहिँ ठ्याक्कै त्यही मिलाउनु पर्ने छ नि त। तर त्यहाँ मिस्टेक गरिदिने, 2 करोड यस्तै कति छ त्यो 98 लाख छ भन्दामा तपाईँको 3 करोड छ भनेर लेख्नु भएन है। अहिले त बढे पनि होला होइन, अब इच्छा कति छ त्यो लेख्नु भएन। अन्त अथवा लेख्दाखेरि चाहिँ नेपालमा 78 जिल्ला भनेर यसरी चाहिँ अशुद्ध चाहिँ लेख्न भएन है। अब पत्र समय सापेक्ष सान्दर्भिक हुनुपर्छ है। जस्तै अब समय सापेक्ष हुनुपर्छ, अहिलेको समयमा के छ त्यही अनुसार चाहिँ पत्र लेखेको हुनुपर्छ कि। जस्तै अब पत्र माग्नु पर्यो, अब आजको पत्र लेख्दाखेरि चाहिँ आजकैसँग सम्बन्धित चाहिँ के छ पत्र लेख्नु पर्यो कि। जस्तै अब मानौ 2082 सालमा हुने पत्रको बारेमा डिटेल माग्ने, अथवा चिठीका भागहरू हुन्छ है, माथिको शीर्षक भयो है, शीर्षक भनेको माथिको लेटर हेडहरू भयो, त्यसको ठेगाना भयो कार्यालयको, त्यसपछि चाहिँ विषय हुन्छ, अनि त्यसपछि अभिवादन अथवा सम्बोधन हुन्छ है। ओके, यसमा चाहिँ के नझुकिनु भन्दाखेरि चाहिँ जहिले पनि कार्यालयको पत्र हुन्छ नि, कार्यालयको पत्रमा चाहिँ के हुन्छ भनेपछि सबैभन्दा माथि चाहिँ के हुन्छ, त्यो मितिहरूको तल चाहिँ विषय हुन्छ सुरुमा, तर चाहिँ के हुन्छ व्यक्तिगत निवेदन लेखिन्छ नि, त्यसमा सम्बोधन हुन्छ अनि बल्ल विषय हुन्छ क्या। ध्यान दिनुभएको छ कि नै? कार्यालयको पत्र हेर्नुलाई जहिले पनि तपाईँहरूले यदि कार्यालयले मिस्टेक गरेको छैन भनेपछि है, मिस्टेक गर्यो भने त तल लेख्छ, मिस्टेक गरेको छैन भनेपछि चाहिँ जहिले पनि कार्यालयको पत्र के अरे विषय चाहिँ के हुन्छ माथि हुन्छ, अनि त्यसै बल्ल सम्बोधन हुन्छ। जस्तै विषय मासिक प्रगति विवरण पठाएको सम्बन्धमा भनेर हुन्छ, अनि त्यसरी बल्ल चाहिँ अभिवादन गरिन्छ है त। अब अभिवादन सम्बोधन गरिन्छ, श्री नापी विभाग मिन भवन काठमाडौँ भन्छ लेखिन्छ है त। त्यसपछि चाहिँ बेहोरा लेखिन्छ। बेहोरा भनेको चाहिँ हामीले अलिकति 2-3 लाइनमा लेखेका हुन्छौँ नि, प्रस्तुत विषयमा यस कार्यालयमा माघ महिनामा गरिएको विभिन्न कामकाजहरूको मासिक प्रगति विवरण यसै प्रकार संलग्न गरी पठाएको बेहोरा अनुरोध छ भने चाहिँ त्यसलाई नै के छ बेहोरा भयो है त। अब बेहोरा पनि बुझ्नु भयो नि त। अब दस्तखत, नाम र दर्जा भन्ने हुन्छ। दस्तखत भनेको त्यो पत्र पठाउने व्यक्ति, सायद तपाईँको पत्र चाहिँ अरूले लेखेको हुनसक्छ, जस्तै कार्यालय बनाउनुलाई आफै पत्र बनाउने फुर्सद हुँदैन है, त्यसको लागि चाहिँ सम्बन्धित पाटवाला अथवा खरिदारहरू है त्यस्तालाई चाहिँ पत्रहरू बनाइदिन सक्छ नापी कार्यालयको हकमा है। तर पत्र उनीहरूले बनायो भन्दैमा पत्र त तपाईँले के अरे तपाईँको नामदेखि पठाउने हो नि त, भनेपछि दस्तखत चाहिँ के छ पत्र पठाउनेको हुन्छ। त्यसरी नाम र दर्जा हुन्छ, नाम पत्र पठाउनेको नाम अथवा साइन गर्नेको नाम, त्यसरी दर्जा भनेको पद भयो है। अब बोधार्थ र अवगार्थ भनेपछि चाहिँ भन्दाखेरि चाहिँ सुरुमा माथि हामी कसैलाई सम्बोधन त गर्यो, तर चाहिँ के छ जानकारी, त्यसको जानकारी अथवा सम्बन्धित कार्यार्थ अथवा अवगार्थ दिनु छ भने चाहिँ कसैलाई जानकारी गराउनु छ भने चाहिँ तल फेरि के छ श्री मालपोत कार्यालय कपिलवस्तु भनेर यसरी चाहिँ के छ लेखेका हुन्छन् कि तलतिर, त्यसलाई चाहिँ के छ बोधार्थ भनिन्छ है त। अहिले हेरौँला है त, कुनै एउटा पत्रको म देखाउँछु तपाईँलाई, अनलाइनै देखाउँछु। त्यो माथि चाहिँ अरू चाहिँ के छ संलग्न कागजातहरू, जस्तै मासिक प्रगति विवरण पठाउँछ, मासिक प्रगतिको पाना कति हुन्छ त्यो पनि सँगै चाहिँ अट्याच गरेर पठाउँछौँ, त्यो कुरा भयो।
अब सरकारी कार्यालयमा प्रयोग गरिने चिठी पत्रमा ध्यान दिनुपर्ने कुराहरू है, एउटा पत्र सङ्ख्या भन्ने हुन्छ, चलानी नम्बर र मिति हुन्छ। सानसानो कार्यालयमा चाहिँ पत्र सङ्ख्या चाहिँ त्यो आर्थिक वर्षको नम्बर लेखेको हुन्छ, आर्थिक वर्ष कुन हो 081/082 हुन्छ है। 081 र 082 कसरी हुन्छ भन्दाखेरि चाहिँ यो 081 अहिले भयो, 082 चाहिँ के छ असार मसान्तसम्म चाहिँ हाम्रो भइदिन्छ कि। कार्यालयहरूको यो पत्र सङ्ख्याहरू पत्र चलानी नम्बर चेन्ज हुने भने चाहिँ एउटा आर्थिक वर्षमा हुन्छ है। के हुन्छ, हरेक आर्थिक वर्षमा चेन्ज हुन्छ, त्यो कारणले पत्र सङ्ख्या पनि के हुन्छ आर्थिक वर्ष अनुसारै राखिदिन्छ। जस्तै 081/082 भन्ने हुन्छ, त्यो अहिले हेरौँला है त, नभए यहाँ पनि छ पक्नु है। जस्तै यो हेर्नु त, यो मालपोत कार्यालयको पत्र छ, हेर्नु त 081/082 भनेपछि यो आर्थिक वर्षमा लेखेको पत्र चाहिँ के छ 081 082। अब जब अर्को चाहिँ असार मसान्तपछि साउन 1 गतेदेखि चाहिँ के गरिन्छ भनेपछि 082/083 भनेर चाहिँ लेखिन्छ है त। अब यो चाहिँ सानो कार्यालय थियो भनेपछि यसमा चाहिँ के भइदियो भनेपछि एकै प्रकारको चाहिँ के छ पत्र सङ्ख्या भयो, तर चाहिँ ठुल्ठुला विभागहरू भइदिन्छ है। ठुल्ठुला विभागहरूमा चाहिँ के छ भन्दाखेरि सम्बन्धित फाँटहरू चाहिँ चेन्ज गरिन्छ क्या। शाखा भयो एउटा, शाखा भएपछि त्यहाँभित्र कुन फाँट छ भनेपछि त्यसरी चाहिँ शाखा वाइज अथवा फाँट वाइज चाहिँ के छ तपाईँको पत्र सङ्ख्या डिफाइन गरेको हुन्छ। किनभने चाहिँ एउटा मानौँ न नापी विभागले कुनै पत्र लेख्न पऱ्यो भने चाहिँ एकै चलानी गरेपछि त्यो एकदम मेसी हुने भइदिन्छ क्या। भनेपछि त्यहाँ त मानौँ 20,000वटा पत्र जान्छ वर्षभरिमा, 50,000 पत्र जान्छ। त्यो 50,000 पत्र चाहिँ के छ भने चाहिँ छुट्टा छुट्टै शाखाको एकै ठाउँ भएपछि खोज्न गाह्रो क्या। त्यो कारणले चाहिँ के भइदिन्छ भन्दाखेरि चाहिँ त्यसरी चाहिँ के छ पत्रहरू चाहिँ के छ छुट्टा छुट्टै पत्र सङ्ख्या बनाएर चाहिँ के छ राख्ने गरिन्छ। त्यसै चलानी नम्बर हुन्छ है, चलानी नम्बर लेख्नै पर्छ अनिवार्य। चलानी नम्बर छुट्टै भनेपछि अर्को कार्यालयले रिसिभ गर्ने। चलानी नम्बर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो कार्यालयदेखि चाहिँ चलानी भएर अथवा यो कार्यालयदेखि चाहिँ छापसाप लगाएर चाहिँ अर्को कार्यालयमा पठाउनको लागि रेडी बनाएर चाहिँ एउटा हाम्रो यहाँ राख्ने अभिलेख हो, त्यो भयो। मिति हुनु पर्यो के अरे पत्रमा, त्यसै सम्बोधन अनिवार्य भयो। अब विषय पनि लेख्नु पर्यो, अब बोधार्थ अथवा कार्यार्थ स्पष्ट रूपमा लेख्नु पर्दछ है। आवश्यक नहुन पनि सक्छ बोधार्थहरू कार्यार्थ होइन, तर लेखेको हकमा चाहिँ स्पष्ट हुनु पर्यो क्या है। श्री नापी कार्यालयमा लेख्यो अब के लेख्ने थाहा छैन भनेपछि त्यो पनि मिलेन है त। अब पदाधिकारीको नाम तथा हस्ताक्षर हुनुपर्छ, नाम पद र हस्ताक्षर है। कार्यालयको छाप लगाउनु पर्ने हुनेछ है, छाप अनिवार्य रूपमा लगाउँछ नि त वैधानिक हुँदैन। त्यसै कार्यालयको लेटर प्याडमा चिठी लेख्नुपर्छ, त्यो लेख्नु त लेख्ने तर कार्यालयको लेटर प्याडमा भएन भने त्यो पनि कुरो मिलेन है त। जस्तै नापी कार्यालयले पत्र लेख्नु छ भने नापी कार्यालयले आफ्नो वैधानिक लेटर प्याड नै युज गर्नुपर्छ है त। अब गोपनीयता र प्राथमिकता खुलाउनु पर्ने हुन्छ। नर्मल साधारण पत्रमा त के लेख्नु परेन, अरू जरुरी छ भने जरुरी भनेर चाहिँ यसरी खुलाएर लेख्नुपर्छ है त। अथवा गोप्य छ भने चाहिँ अति गोप्य गोप्य भनेर लेख्नुपर्छ। ओके, यहाँसम्म बुझ्नुभयो होइन। यो चाहिँ के थियो भने चाहिँ अब चिठीहरूको अब कार्यालयले चिठी लेख्न के ध्यान दिनुपर्ने कुराहरू थियो है। अब यो बिचमा चाहिँ एमसिक्यूहरू गर्न सकिन्छ, त्यो पनि गर्न सकिन्छ है। अब तपाईँको उता इक्जाम इयरमा चाहिँ अलिअलि अपडेट गरिरहेको छौँ, त्यसमा चाहिँ अब यो 2.1 टपिक सकेपछि लगभग धेरै नै आउनेवाला छ है त तपाईँहरूको एमसिक्यू। अब कार्यालयमा आएका चिठी पत्र एवं कागजातहरू प्राप्त हुनासाथ सुरुको अभिलेख राख्ने कार्यालयलाई चाहिँ के छ दर्ता गरिने भनिन्छ है। जस्तै के भइदिन्छ भन्दाखेरि चाहिँ विभिन्न कार्यालयहरूबाट चाहिँ के छ तपाईँको पत्र आइदिन्छ। ती पत्रहरूलाई चाहिँ आफ्नो कार्यालयमा राख्नुपर्नेलाई चाहिँ के भनिन्छ दर्ताको प्रक्रिया भनिन्छ अथवा रजिस्ट्रेसन भन्छ। अब कुनै कन्सल्टेन्सीहरू भएपछि त्यसलाई रजिस्ट्रेसन भनिन्छ, नत्र हाम्रो सामान्य नै कार्यालय छ भनेपछि त्यसलाई चाहिँ के भनिन्छ सामान्य कार्यालय भन्दा सरकारी कार्यालय भनौँ, त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ दर्ता भनिन्छ है त। अब जुनसुकै कार्यालयमा पनि है एउटा दर्ता शाखा हुन्छ है, जुनसुकै कार्यालयमा पनि जानुहोस्, तपाईँको यो छैन कि यही मात्रै एउटा मात्रै कार्यालयमा हुन्छ भन्ने है। तपाईँ के छ भने तपाईँको सबै कार्यालयमा चाहिँ के छ अनिवार्य रूपमा चाहिँ के हुन्छ एउटा दर्ता शाखा हुन्छ। दर्ता शाखा नभयो भने दर्ता गर्ने मान्छेहरू चाहिँ अवश्य त्यहाँ बसेका हुन्छन् है। अनि दर्ता गर्ने किताब हुन्छ है, दर्ता गर्ने किताब हुन्छ, त्यो दर्ता गर्ने किताबमा चाहिँ कुन कुन पत्र आयो त्यसको विवरण चाहिँ लेख्ने गरिन्छ है। अनि त्यसपछि चाहिँ दर्ता गर्ने कर्मचारी चाहिँ अनिवार्य रूपमा चाहिँ भइदिन्छन् है त। त्यसमा चाहिँ के गरिन्छ भने कुन पत्र कहाँबाट के का लागि आयो भनेर चाहिँ लेख्ने गरिदिन्छ। त्यो चाहिँ दर्ता शाखाको काम भयो है। अब कागजात कार्यालयमा आउन साथ पहिलो गरिने कार्यालय नै के छ, के अरे कार्य नै दर्ता हो है त। त्यो अब यो चाहिँ सामान्य एउटा दर्ता किताबको इक्जाम्पल हो भनौँ है त। सुरुमा चाहिँ के होइन्छ भन्दाखेरि चाहिँ दर्ता नम्बर भइदियो है, त्यो चाहिँ दर्ता मिति भयो है। अब त्यहाँ हेर्नुहोस् त, दर्ता नम्बर सुरुको हेर्नु त 428 छ, देखिया छ कि नै है त। कोही मोबाइल चलाउनु भयो भने अलिकति गाह्रो भयो होला, जुम गर्नु मिल्छ। ओके, यो हेर्नु त दर्ता नम्बर भयो है, दर्ता नम्बर भयो। यहाँ दर्ता नम्बर 428 भएको छ, दर्ता मिति छ 2081 साल 8 महिना 16 गते। यो मिति भनेको चाहिँ तपाईँको के छ, कार्यालयमा त्यो पत्र आइपुगेको मिति हो है। ओके, अब यो पत्र सङ्ख्या स्ल्यास चलानी नम्बर हुन्छ। अब कुनै कुनै अब यो छाप्दाखेरि चाहिँ मिस्टेक गरेर हुन्छ नि, भनेपछि चलानी नम्बर यो भनेपछि 3536 छ नि, यो ऊ जुन पठाउने कार्यालय छ नि उसको चलानी नम्बर हुन्छ क्या है। त्यसपछि अर्को चाहिँ के छ भनेपछि पत्रको मिति भनिन्छ, पत्रमा उल्लेखित मिति कति छ त्यो चिज चाहिँ यहाँ लेखेको हुन्छ है। त्यसपछि पठाउने कार्यालय कुन छ र वा व्यक्ति वा नाम र ठेगाना भन्ने छ, भनेपछि भूमि सुधार तथा मालपोत कार्यालय भन्ने लेखेको छ। अब त्यसको छोटकरी विवरण भनिन्छ, त्यसमा चाहिँ विषय लेखिन्छ, किता एकीकरण अनि स्ल्यास प्लट मिलान गरी पठाइदिनु हुन भन्ने लेखेको छ है। त्यसपछि बुझिलिने शाखा हुन्छ, कुनैमा हुन्छ, कुनै जस्तै बुझिलिनुपर्ने छ, स्पेसिफिक कुनै कार्यालयमा बुझाउनु पर्ने छ भने चाहिँ यसरी लेखिन्छ, यहाँ लेखिन्छ कुन शाखामा अथवा अनि त्यसको व्यक्तिको साइन अनि कुन मितिमा बुझाएको भनेर। नभए सामान्य रूपमा कुनै सामान्य जानकारीवाला पत्र छ भने चाहिँ आवश्यक पर्दैन भने चाहिँ लेखिँदैन है त। त्यो थियो। जस्तै हेर्नु त, अघिको पत्र थियो, तर अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ निवेदन थियो क्या, भनेपछि पत्र सङ्ख्यामा चाहिँ के छ सामान्य रूपमा निवेदक लेखिन्छ, किनभने चाहिँ निवेदनको पत्र सङ्ख्या र चलानी नम्बर कुनै हुँदैन। त्यसपछि कहिले छ 8 महिना 17मा दर्ता गरेको 429 भयो दर्ता नम्बर, 8 महिना 17 गते यो पत्रको मिति भयो। अनि पठाउने कार्यालय त भएन, पठाउने व्यक्तिको नाम चाहिँ के छ जगदीश प्रसाद शुक्ला भनेर छ है त। अब यसको छोटकरी विवरण के छ, किता काट सुधार गरी पाऊँ भन्ने यस्तो कुरा छ है। त्यसै गरी यहाँ हेर्नुहोस् त, 433 नम्बर हेर्नु, 2081 8 महिना 18 गते भयो, 677 पत्र सङ्ख्या भयो, तर मिति हेर्नु त 8 महिना 7 गतेको, भनेपछि पत्र चाहिँ के छ लेखेको मितिभन्दा के छ ढिलो पनि के छ आउन सक्ने भयो है त। यहाँ व्यक्तिको नाम थियो होला, मैले चाहिँ यहाँ क्रप गरेको छैन, के अरे क्रप गर्दाखेरि हटेछ है त। ओके, भनेपछि यस्तो चाहिँ के छ हाम्रो दर्ता किताब हुन्छ। अब दर्ता किताबमा उल्लेख हुनुपर्ने विषयहरू जस्तै अघिको दर्ता किताबमा हेर्नुभयो, दर्ता नम्बर भयो, दर्ता मिति हुने भयो, पत्र तथा निवेदन सङ्ख्या भयो, पत्र तथा निवेदन विषय भयो है। अनि चाहिँ पत्र पठाउने कार्यालयको नाम ठेगाना हुने भयो, अनि पत्रमा उल्लेखित चलानी नम्बर, त्यहाँ कति नम्बरको चलानी नम्बर छ त्यो हेर्नु पर्यो। पत्र तथा निवेदन सम्बन्धित जिम्मेवार शाखा को थियो, जस्तो अघि देखाएको थिएँ खाली खाली थियो नि, तर त्यो कुनै कुनैमा चाहिँ के हुन्छ भने कार्यालयमा गएर हेर्नुहुन्छ भने चाहिँ त्यहाँ कसले बुझेको छ त्यो पनि लेखा हुन्छ है त। अनि पत्र बुझिलिने व्यक्ति सम्बन्धी महल हुन्छ, पत्र महल भनेको कोलम है त, त्यो पत्र चाहिँ कसले बुझिलियो त्यसको विवरण पनि हुने गर्छ है त। ओके, अब दर्ताको आवश्यकता र महत्त्व भनिन्छ। अब दर्ता किन गरिन्छ भन्ने कुरो, नर्मली दर्ता गरेपछि एउटा अभिलेख रहन्छ, बाहिरको कार्यालयदेखि नै कस्तो कस्तो खाले पत्र आयो, त्यो पत्र चाहिँ को कोलाई बुझाइयो भन्ने कुरो नै अभिलेख राखिन्छ है त। अब यो नर्मली यहाँ लेखेको छ है त। अब कार्यालयमा प्राप्त भएका चिठी पत्र एवं कागजातहरूको प्रारम्भिक अभिलेख राख्न है। जहिले पनि तपाईँको के भइन्छ भने चाहिँ कार्यालयमा कुनै पत्र आयो कि सुरुको प्रक्रिया है, तोक लगाउने मान्छेसँग जान्छ, फर्स्ट पर्सनसँग जान्छ, अनि तोक आदेश दिन्छ, तोक आदेश भएपछि के छ दर्ता भइदिन्छ है, त्यस्तो हुन्छ। भनेपछि एक प्रकारको चाहिँ बाहिरदेखि आउने पत्रहरूको चाहिँ के छ अभिलेख राखिन्छ। अब कुन पत्र कहिले कहाँबाट प्राप्त भयो सोबारे जानकारी प्राप्त गर्न सकिने है। दर्ता जस्तै कुनै पनि यो पत्र कहाँ छ भनेर खोज्न पठायो भने चाहिँ सिधै पहिला पत्र खोजिन्न क्या, दर्ता किताबमा चाहिँ के छ कति नम्बरमा दर्ता भएको छ, कति मितिमा भएको छ भनेर त्यो फाइल हेरिन्छ, त्यो फाइल के अरे त्यो दर्ता किताबमा त्यो रेकर्ड हेरिन्छ, त्यो रेकर्ड चाहिँ बल्ल दर्ता गरेको पत्रहरू चाहिँ खोज्न गइन्छ क्या। त्यसरी चाहिँ के छ जानकारी प्राप्त गर्न सकिन्छ। अब कार्यालयमा प्राप्त भएका पत्र र निवेदनहरूको कारबाही अगाडि बढाउन। अब जस्तै कुनै पत्र आयो तर दर्ता गरेपछि त्यसको काम अगाडि बढ्दै बढ्दैन, किनभने त्यो अफिसियल हाम्रो दर्ता भएको पत्र भएन, हाम्रो अफिसमा आएन भने चाहिँ जुनसुकै कार्य गर्दाखेरि पहिला सुरुमा के छ दर्ता गर्नु पऱ्यो, त्यसै बल्ल काम गर्नु पऱ्यो होइन। अब अभिलेख व्यवस्थापनलाई दुरुस्त राख्नु भयो अब जसै दर्ता भएकोलाई राम्रो राख्यो भने दुरुस्त हुने नै भयो है त। अनि कार्यालयमा प्राप्त भएको पत्रको कारबाही के कस्तो भएको छ सोबारे जानकारी गर्न सकिने है। अब कार्यालयमा पत्र दर्ता गरे सो बारेमा चाहिँ के कस्तो काम भएको छ विवरण पनि के छ त्यहीदेखि लिन मिल्यो कि। जस्तै को मान्छेले काम गरिरहेको छ उसँग गएर इन्फर्मेसन लिन मिल्यो है, त्यो कुरा हो। कार्यालयमा प्राप्त पत्रको चाहिँ के छ सुरक्षा गर्न, जस्तै पत्र त लियो, पत्र लिएर चाहिँ के भइदियो भनेपछि चाहिँ कुनै प्रकारको पनि दर्ता गरेन, म्यानेजमेन्ट नै के छ राम्रो भएन भनेपछि पत्र त जहाँ पनि रहन सक्छ, दर्तामा राखेपछि बल्ल पत्र चाहिँ अभिलेखको रूपमा रहन्छ भनेपछि त्यो अनुसारले के छ पत्रको सुरक्षा पनि हुने भयो। अब अनुगमन मूल्याङ्कनलाई सहज पनि गर्ने भयो होइन। नर्मली के कस्तो फाइलहरू आएको त्यसलाई मूल्याङ्कन गर्नुपर्ने, त्यसको काम अगाडि बढाउने कुरा पनि भयो। अब त्यसमा चाहिँ अर्को कार्यालयबाट प्राप्त पत्र हटाउने सम्भावना कम हुन्छ। जस्तै पत्र दर्ता भएको छैन भनेपछि चाहिँ कुनैले बदनियतपूर्वक चाहिँ अथवा बदमासी गरेर चाहिँ के छ त्यो पत्र नै गायब पारिदिन सक्छ नि कुनै व्यक्तिको है। कार्यालयमा दर्ता भइसकेपछि चाहिँ के भइदिन्छ भन्दाखेरि चाहिँ त्यो पत्र त यहीँ आएको थियो भनेपछि त्यो बल्ल चाहिँ के छ कार्यालय चाहिँ के छ जिम्मेवार हुन्छ क्या, नत्र चाहिँ तपाईँको के छ कार्यालय जिम्मेवार नहुन पनि सक्छ, त्यो कुरो हो है। यो चाहिँ दर्ताको बारेमा थियो है त। अब चलानी भनिन्छ, इङ्ग्लिसमा चाहिँ डिस्प्याच भन्छ है त, नेपालीमा चाहिँ के छ चलानी भनिन्छ है त। अब यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो पनि एक प्रकारको अभिलेख हो। अब यसमा चाहिँ के हुन्छ भने कुनै पनि सरकारी कार्यालय वा व्यावसायिक प्रतिष्ठानले आफ्नो कार्यालयबाट बाहिर वा कार्यालयभित्र पठाउने पत्रलाई कार्यालयको अभिलेख किताबमा नम्बर चढाई आर्थिक वर्ष समेत खुल्ने गरी अन्य कार्यालय र प्रतिष्ठानलाई पठाउने कार्यालयलाई के छ चलानी भनिन्छ। अब यो चाहिँ नर्मल्ली के हुन्छ भने तपाईँले पत्र लेख्नुहुन्छ, साइन पनि गर्नुहुन्छ, अब त्यसको त अभिलेख राख्नु पर्ने, मैले के कुन कुन पत्र चाहिँ पठाएँ है, पत्र साइन गरेको छ, राखेको छ, पठाएको छ भनेपछि मैले कहिले कुन पत्र पठाएँ थाहै हुन्न नि है, थाहा हुन्छ त हुँदैन नि। तपाईँलाई चाहिँ के छ भनेपछि त्यसको प्रपर डिटेल चाहिनेको लागि चाहिँ चलानी गरिन्छ है। त्यो चलानी गरेर चाहिँ एउटा नम्बर चढाएर हाम्रो पत्रमा चनम भन्ने हुन्छ जहिले पनि, पत्र हेर्नु होला तपाईँहरूले है, अहिले हेरौँला यहाँ है। त्यसमा चाहिँ के हुन्छ जहिले पनि के हुन्छ भनेपछि चलानी नम्बर लेखेको हुन्छ र चलानी नम्बर लेखेपछि बल्ल के गरिन्छ भने चाहिँ अरू कार्यालयमा चाहिँ पठाउने काम गरिन्छ। यही नै चलानी हो है त। अब यो चलानी किताबको हेर्नुहोस्, लगभग दर्ता जस्तै जस्तै छ, तर यसमा चाहिँ अलिकति फरक परिदिन्छ। जस्तै चलानी नम्बर हुन्छ, त्यहाँ दर्ता नम्बर हुन्थ्यो, अब चलानी मिति भयो, अनि चलानी हुने पत्रको पत्र सङ्ख्या कति हुन्छ है। यहाँ अब प्रायः जसो के हुन्छ भन्दाखेरि चाहिँ एकै आर्थिक वर्षको एकै पत्र सङ्ख्या हुन्छ कि, त्यो कारणले चाहिँ खासै लेखिँदैन। अनि त्यसै पत्रको मिति, चलानी मिति र पत्र मिति चाहिँ के छ फरक पनि हुनसक्छ है। त्यही डेटमा चाहिँ चलानी नहुनु पनि सक्छ है। अब पाउने कार्यालय वा व्यक्तिको नाम ठेगाना, अब कुन कार्यालयलाई पठाएको, पत्रको छोटकरी विवरण भयो, अनि बुझी लिनेको विवरण हुने भयो होइन। अझ पहिला पहिलाकोमा चाहिँ त्यो परिचर को हो त्यसको पनि विवरण हुन्थ्यो कि, जब परिचर भनेपछि त्यो पत्र पुर्याउने को हो भन्ने पनि हुन्थ्यो है, त्यस्तो अभिलेख हुन्थ्यो। आजकल चाहिँ इमेल गर्ने भएको कारण खासै राखिँदैन। जस्तै अब यो हेर्नु त, एउटा चलानी किताबको चाहिँ के छ डिटेल हो है त। ओके, अब हेर्नुहोस् है, यो चलानी नम्बर भयो, यो रजिस्टर भयो, तपाईँको चलानी मिति भयो, चलानी हुने पत्रको पत्र सङ्ख्या भयो, यहाँ पत्र पत्र लेखेको छ नि 2081-82 हुन्छ है, अथवा खाली छोड्यो भने केही फरक पर्दैन, किनभने चाहिँ एकै चलानी एकै आर्थिक वर्षको हुन्छ नि, एकै पत्र सङ्ख्याको, त्यो कारणले हो। अथवा कुनै पत्र सङ्ख्याको चाहिँ एउटा चलानी रजिस्टर बनायो भने त्यो कारणले लेखिने गरिन्छ। अनि त्यो चाहिँ पत्रको मिति भयो, अनि पाउने कार्यालय को हो जुन सम्बोधन गरेको छ यहाँ जिल्ला प्रशासन कार्यालय भन्ने छ। अनि पत्रको छोटकरी विवरण छ, के हो छ विवरण, सवारी पास सम्बन्धमा भन्ने कुरो छ है। यस्तो कुरा चाहिँ के छ यो चलानी किताब भयो है त। अब चलानीको उद्देश्य र महत्त्व भन्ने छ। अब कार्यालयको अभिलेख व्यवस्थापन गर्ने सहयोग गर्ने है। अब कार्यालयबाट पठाउने चिठीको सम्बन्धमा जानकारी पाउन है, के के चिठी पठाएको छ त्यो त जानकारी हुनु पर्यो है। त्यसपछि चाहिँ अब तपाईँहरूको पत्रहरूको विवरण अद्यावधिक गरी सुरक्षा गर्न है। पत्र त पठाइयो, त्यसको विवरण पनि केही थाहा छैन, त्योमाथि के के सुरक्षा गर्ने हो है। पत्र त सुरक्षित राख्नु पर्यो, त्यो चलानी गरेन भने चाहिँ कुन पत्र कहिले पठायो के गरे थाहा हुँदैन, पत्र त कति लेखिन्छ कति लेखिन्छ, त्यो कारण चाहिँ पत्रलाई सुरक्षित राख्नको लागि के छ चलानी आवश्यक पर्छ है। अब कार्यालयको समय र साधनको बचत गर्न है। अब यो पनि समय र साधनको बचत हुने नै भयो, जसै किनभने चाहिँ चलानी भएपछि इन्डेक्सिङ गर्न सजिलो भयो। अब भविष्यका प्रमाणका रूपमा पेस गर्न है, जस्तै हाम्रो पत्र एउटा कुनै लेख्यो भने त्यो त प्रमाणको रूपमा भयो नि त है, फलानु व्यक्तिलाई चाहिँ यो पत्र लेखेको थियो भनेर चाहिँ के छ प्रमाणको रूपमा रहने भनेपछि त्यो रूपमा राख्नको लागि चलानी गरिन्छ है। अब यो छ है, परिपत्रहरू भन्ने छ, अब यो अलिकति छ कि भ्याइदिउँ होइन। अब परिपत्र भन्ने छ, एउटा सर्कुलर भन्ने हुन्छ है। अब कुनै पनि यो परिपत्र कस्तो हुन्छ भन्दाखेरि चाहिँ एक प्रकारको यो सूचना टाइपको हो क्या है। अब जुन चाहिँ के हुन्छ नि आफूभन्दा माथिल्लो निकायले चाहिँ तल्लो निकायलाई, जस्तै विभागले कार्यालय, मन्त्रालयले चाहिँ विभागहरूलाई अथवा कार्यालयहरूलाई यसरी चाहिँ के छ पठाउने गर्छन् क्या। यसमा चाहिँ के हुन्छ, कुनै पनि सूचना निर्देशन है एकभन्दा अधिक कार्यालयसँग सम्बन्ध रहन्छ त्यो सरकारी पत्र नै के छ परिपत्र हुन्छ। जस्तै के भइदिन्छ भने चाहिँ कुनै सूचना गर्नु पऱ्यो, कुनै नियम कार्यान्वयन गर्नु पऱ्यो, त्यसको लागि कुनै ऐन नियम बनाउनु भन्दा पनि कुनै निर्णय गरेर ठ्याक्कै पठायो भने चाहिँ त्यसलाई चाहिँ के छ भनिन्छ परिपत्र भनिन्छ है। जस्तै उदाहरण हेरौँ, अब गृह मन्त्रालयले चाहिँ आफ्नो स्वतन्त्र जिल्ला प्रशासन कार्यालय कुनै पनि औपचारिक निर्देशन दिनु भन्ने कुरो भयो है। यो त गृह मन्त्रालयको हो, आफ्नै विभागको हेरौँला अहिले। जस्तै हेर्नुहोस् त, कुनै पनि निर्देशन दिनु पऱ्यो भने चाहिँ एकमुष्ट कार्यालयहरूलाई दिनु पऱ्यो भने त्यसलाई चाहिँ परिपत्र भनिन्छ अथवा सर्कुलर भनिन्छ है त। अब जस्तै यो इक्जाम्पल हेरौँ है त, यो नापी विभागको तपाईँले थाहा पाउनु भयो होला। यो चाहिँ एउटा पत्र भयो है, कसको पत्र, नापी विभागको भयो, कुन शाखा, योजना तथा जग्गा प्रशासन शाखा भन्ने छ। यहाँ अरू इन्फर्मेसन चाहिँ यो मिति भयो त। अब यसमा हेर्नु त, यो पत्र सङ्ख्या भयो, अनि त्यसपछि चाहिँ यो चलानी नम्बर भयो, अनि पछि चाहिँ यो चाहिँ के छ विषय भयो। जहिले भनेको थिएँ जहिले पनि कार्यालयको पत्र चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ विषय चाहिँ के हुन्छ माथि हुन्छ भनेको थिएँ नि। भनेपछि नापी विभागको पत्रको विषय पनि के छ माथि छ है। जसले जानेछ त्यसले चाहिँ के छ जहिले माथि लेख्छ है त। जस्तै हामी चाहिँ यो परिपत्रको बारेमा कुरा गरिरहेका थियौँ होइन। जस्तै यो पठाउने निकाय कुन भयो, नापी विभागको योजना तथा जग्गा प्रशासन शाखा भयो। अब यसमा हेर्नु पत्र सङ्ख्या भयो होइन, चलानी नम्बर भयो, अनि त्यसपछि चाहिँ तपाईँको के छ मिति भयो है। मैले भनेको थिएँ विषयको बारेमा भनेको थिएन, विषय चाहिँ जहिले पनि के हुन्छ भने कार्यालयको विषय चाहिँ के भइदिन्छ जहिले पनि माथि हुन्छ, अनि त्यसपछि बल्ल सम्बोधन हुन्छ है त। जस्तै हेर्नु श्री नापी कार्यालय सबै भन्ने लेखेको छ, अब बेहोरा लेखेको छ भनेपछि अब यहाँ पढ्नुलाई होइन, पढ्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ अब यो चाहिँ अलि 2080 साल 9 महिना 17 गतेको थियो, त्यति बेलाको परिपत्र। यसले चाहिँ के भन्दा भनेछ भने चाहिँ मन्त्री स्तरको निर्णय अनुसार चाहिँ जग्गा धनीको निजी परियोजना तथा ब्याङ्क वित्तीय संस्थाहरूको वित्तीय प्रयोजनका लागि नक्सा प्रिन्ट माग गर्दा प्रति सिट नक्साको राजस्व 100 लिँदै आएकोमा निवेदकले माग गरे बमोजिम प्रति किता रु 100 रुपियाँ राजस्व निर्धारण गर्ने निर्णय भएकोले अब उपरान्त नक्सा प्रिन्ट उपलब्ध गराउँदा प्रति किता रु 100 राजस्व कायम गराउनु हुन आदेशअनुसार अनुरोध छ भनेर लेखेको छ। भनेपछि चाहिँ तलको चाहिँ मैले राखेको छैन। भनेपछि यो एक प्रकारको परिपत्र, यसले चाहिँ के गर्दा गरेछ भनेपछि एउटा कुनै निर्देशन भनौँ न, निर्णय चाहिँ के छ फलो गर्नुहोस् भनेर चाहिँ के छ के गरेको छ फलो गर्नु भनेर चाहिँ के छ एउटा निर्देशन गरेको छ भने चाहिँ के छ भने चाहिँ यो चाहिँ के छ एक प्रकारको परिपत्र भयो है त। ओके, त्यसपछि अर्को तोकादेश भनिन्छ है। अर्को चाहिँ तोकादेश भनिन्छ, त्यो चाहिँ अर्डर भयो है त। अब यो तोकादेश भनेको चाहिँ कस्तो भनेपछि कुनै पनि चिठी आयो, कुनै पनि चिठी आएर चाहिँ भनेपछि आफूभन्दा माथिल्लो निकायको कर्मचारीले चाहिँ आफूभन्दा तल्लो निकायको कर्मचारीलाई चाहिँ के छ एउटा चाहिँ आदेश दियो है, लिखित रूपमा चाहिँ निर्देशन दियो भनेपछि त्यसलाई चाहिँ तोकादेश भनिन्छ है त। त्यसै पनि कुनै पनि विषय वा निवेदनमाथि अधिकार प्राप्त अधिकारीले के कस्तो काम कारबाही गर्ने हो सो बारेमा त्यसै पत्रमा लिखित रूपमा दिने निर्देशनलाई के छ तोकादेश भनिन्छ है। जस्तै पनि तपाईँले कुनै अफिसहरूमा जानुभयो, नापी कार्यालयमा जानुभयो भनेपछि केही लिखत लगेर जानुभयो अथवा केही चिज निवेदन लगेर जानुभयो, त्योमा चाहिँ के भन्छ सुरुमा अफिसरलाई भेट्ने भन्छ अथवा कार्यालय प्रमुखलाई भेट्ने भन्छ है, अथवा तोक लगाउन जानुहोस् भन्छ। त्यहाँ चाहिँ तोक लगाउँछौँ, त्यहाँका हाकिमले चाहिँ एउटा साइन के लेखेर साइन गरेर पठाइदिन्छ अनि दर्तामा जानुहुन्छ भनेपछि त्यसलाई चाहिँ के छ तोकादेश हुन्छ है। तोकादेशमा चाहिँ के भनिन्छ भनेपछि चाहिँ माथिल्लो तहको कर्मचारी वा शाखालाई तोकेर माथिल्लो तहको कर्मचारीले आफूभन्दा तल्लो शाखाको अथवा कर्मचारीलाई चाहिँ तोकेर चाहिँ के छ काम गर्ने निर्देशन गर्छन्। जस्तै यो पत्र हेर्नु त एउटा, त्यो अब लेखेको जे जे छ त्यो पढ्नु होला होइन। यो पत्र हेर्नु है त, अब भूमि सुधार तथा मालपोत कार्यालय पठाएको छ, पत्र सङ्ख्या छ, चनम छ होइन, अनि त्यसपछि चाहिँ मिति छ, विषय छ, कार्यालयको जहिले पनि माथि विषय हुन्छ भनेको छु, त्यसपछि सम्बोधन छ होइन। अनि त्यसै हेर्नु त, प्रस्तुत विषयमा तफसिल बमोजिमका गाउँपालिका, गाविस, नगरपालिकाको निम्नलिखित किताबहरूको नक्सा फिल्ड उपलब्ध छ भनेर यो लेखेको छ है त। अब मैले चाहिँ हेर्नुहोस् त, यो मेरै साइन हो होइन, श्री लेखा प्लस सर्वेक्षक हेमन्त भनेर चाहिँ मैले साइन गरेर चाहिँ मिति लेखेर चाहिँ तोक लगाएको छु। भनेपछि मैले चाहिँ तोक को कोलाई लगाएँ, एउटा लेखा शाखामा तोक लगाएँ, एउटा चाहिँ सर्वेक्षक हेमन्तलाई चाहिँ के छ तोक लगाएँ। भनेपछि के छ भन्दाखेरि चाहिँ दुईजनाले चाहिँ तोक लगाएर चाहिँ के छ उनीहरूलाई चाहिँ काम गर्न लगाए। जस्तै के छ भन्दाखेरि लेखालाई चाहिँ के छ आवश्यक राजस्व काट्न र सर्वेक्षकलाई के छ प्लट रजिस्टर उतार गरिदिनु हुन भनेर लेखा हो क्या। अब के भन्छ भने कामकाज गर्दाखेरि चाहिँ के हुन्छ भने सेम सेम टाइपको चाहिँ के भइन्छ भने चाहिँ काम आइरहेको छ है। जस्तै यो फिल्डबुक के अरे फिल्डबुक र नक्सा प्लट रजिस्टर उतार्दा दिनको लगभग 20-25वटा आउँछ। अब 20-25वटामा चाहिँ श्री लेखा आवश्यक राजस्व काट्नु हुन प्लस सर्वेक्षक श्री हेमन्त प्लट रजिस्टर उतारिदिनु हुन भनेर पुरै लेख्न लाग्यो भने टाइम जान्छ। त्यो अनुसार त हामीलाई धेरै टाइम जान्छ, अरू काम गर्न भ्याइँदैन भनेर चाहिँ के छ हामीले सर्टकटमा श्री लेखा प्लस सर्वेक्षक हेमन्त भनेर पठाउँछौँ। अनि ऊ सम्बन्धित व्यक्तिलाई चाहिँ तोक लाग्यो, ती तोक लागेपछि ती व्यक्तिहरूले चाहिँ के छ काम गर्नुपर्छ भन्ने कुरो भयो त। यो तोक आदेशको कुरो, अरू के होइन है। अब यो थियो होइन। अब टिप्पणी लेख चाहिँ अर्कोचोटि गरौँला। अब तपाईँलाई चाहिँ म के देखाउँछु भनेपछि एउटा नेपाल सरकारले चाहिँ एकीकृत कार्यालय व्यवस्थापनको लागि चाहिँ एउटा सफ्टवेयर बनाएको छ GIOMS भन्ने है। त्यो चिज चाहिँ म देखाउँछु, त्यो देखेर चाहिँ अनि क्लास चाहिँ इन्ड गरौँ है त हामीले। जस्तै यो GIOMS भनिन्छ, नेपालीमा चाहिँ एकीकृत कार्यालय व्यवस्थापन प्रणाली भनिन्छ होइन। अब यसमा चाहिँ हाम्रो अकाउन्ट बनाउँछौँ, अफिसको अकाउन्ट बनाएपछि अनि हरेक कर्मचारीको चाहिँ आइडी बनाउँछौँ। जस्तै अब म यहाँ लगइन गर्छु है त, यो चाहिँ मेरो आइडी हो। अब यसमा चाहिँ जुन पत्र लेख्ने, चलानी गर्ने, दर्ता गर्ने काम चाहिँ हामीले यसैमा अनलाइन गर्छौँ कि यो नेपाल सरकारको एउटा इनिसिएटिभ हो होइन। जस्तै अब यहाँ हेरौँ है त, है अब तपाईँको स्क्रिन सानो देखिएको होला, म ठुलो बनाएँ। जस्तै दर्ता चलानी, ई हाजिरी, पात्रोहरू, सम्पर्क व्यवस्थापन। अहिले चाहिँ हामी दर्ता चलानी मात्रै हेरौँ है त। दर्ता चलानीमा हेर्नु त पहिला दर्तामा जाऊँ है, प्राप्त पत्रहरूमा गएँ। यो चाहिँ के हो भने चाहिँ मैले प्राप्त गरेका पत्रहरू हुन्छ, मसँग सम्बन्धित पत्रहरू हुन्छ, मसँग सम्बन्धित पत्र कुनै छैन। त्यसै दर्ता पत्रहरू हेरौँ, यो चाहिँ विभिन्न समयमा गरेको पत्रहरू भयो क्या। दर्ता पत्र भनेपछि दर्ता नम्बर भयो होइन, 1100 भयो, दर्ता मिति 2081 12 महिना 3 गते भयो, सम्बन्धित कार्यालयको चलानी नम्बर भयो, अनि त्यसपछि मिति भयो, गोपनीयता भयो, प्राथमिकता, यो पढ्नुभयो नि गोपनीयता र प्राथमिकता दुइटैको सामान्य सामान्य छ, प्रेषक भनेपछि लेख्ने, अनि विषय के छ भन्ने कुरो भयो होइन। त्यसपछि चिठीको प्रकार भनेपछि कस्तो खाले चिठी हो, बोधार्थ हो नि त। अनि त्यसपछि दर्ता प्रकार चाहिँ म्यानुअल छ भने चाहिँ म्यानुअल चाहिँ यहीँ आएको भन्ने यो सिस्टमको कुरा है त। मैले चाहिँ यसरी चाहिँ के छ हेर्न पनि सक्छु क्या। जस्तै हेर्नु त यहाँ, ओके, यो पत्र आयो होइन। यो पत्र आएपछि के छ भने चाहिँ नापी विभागको आयो, यो पत्र स्क्यान गरेर हामीले हाल्यौँ। यहाँ हेर्नु, श्री प्रशासन दर्ता गरी जानकारी गराउन हुन भनेर चाहिँ यहाँ एकजना अफिसरले चाहिँ साइन गर्नुभयो है त। यो चाहिँ हाम्रो के छ दर्ता भयो है त। दर्ता गरेपछि यसरी चाहिँ अनलाइन पनि के छ हामीले दर्ता गऱ्यौँ। दर्ता गरिसकेपछि हेर्नु त तोक लाग्यो भनेपछि दर्ता नम्बर चाहिँ के छ नापी कार्यालय दर्ता नम्बर यति, मिति यति भन्ने चाहिँ के छ हाम्रो दर्ता नम्बर पनि यही पत्रमा लेखिन्छ है त। ओके, यसरी चाहिँ के छ आउने भयो। अनि त्यसपछि चाहिँ अब अरू खालि यस्तै पत्र पनि हुन्छ, जस्तै यहाँ चलानी नम्बर छैन, यी निवेदन हो है त। एउटा व्यक्तिले लेखेको चाहिँ के छ निवेदन भयो, हाम्रै कार्यालयको व्यक्तिले पनि के छ गर्न सक्नुहुन्छ। जस्तै श्री प्रशासन तोक लगाइयो, यहाँ दर्ता नम्बर लेखियो है त। यस्तो यस्तो कुरा चाहिँ के छ अनलाइन पनि हुन्छ भनेर देखाउनु खोजेको यो नेपाल सरकारको एउटा इनिसिएटिभ पनि भयो त। ओके, त्यसपछि चाहिँ तपाईँहरूको के छ स्क्रिन देखिरहेको छ नि? ओके, अलिकति स्लो हुँदो रहेछ। अनि त्यसपछि चाहिँ तपाईँहरूको चलानी छ है त। जस्तै चलानीको लागि प्राप्त पत्र भने चाहिँ अब म यहाँ चाहिँ म कहाँ आएको पत्र चाहिँ यति यीहरू छन् क्या। जस्तै यहाँ महेश कुमार यादव भन्ने सरले चाहिँ लेख्नुभएको पत्र चाहिँ म कहाँ आएको छ क्या। मैले चाहिँ यसरी हेर्न मिल्यो। अनि पछिबाट यसरी पत्रहरू हेरेर चाहिँ ओके छन् कि नै है, ओके छन्, श्रेष्ठ बुझी लिनु हुन विषय आयो। अहिले चाहिँ पत्र सङ्ख्या र चलन खाली छ, मिति पनि खाली छ। जब मैले यहाँ अप्रुभ गर्छु नि, यहाँ एप्रुभ गरेर गएपछि चलानी नम्बर चाहिँ अटोमेटिक आउँछ। अनि म्यानुअलमा चाहिँ आफै लेख्नु पर्थ्यो चलानी नम्बर, यसमा चाहिँ के छ अटोमेटिक आउँछ क्या है। जसरी यसरी सिग्नेचर गर्नेको नामहरू चाहिँ के छ अटोमेटिक आउँछ। नेपाल सरकारले चाहिँ के छ भनेपछि अर्को वर्षदेखि चाहिँ डिजिटल सिग्नेचर हाम्रो राष्ट्रिय परिचय पत्रको आधारमा चाहिँ त्यसमा लिङ्क गरेर चाहिँ कर्मचारीको विवरण लिङ्क गरेर अनि डिजिटल सिग्नेचर बन्छ। डिजिटल सिग्नेचर गरेपछि डाइरेक्टली यहीँदेखि हामीले पत्र लेखेर चाहिँ के छ पठाउन सक्छौँ है त। यो चाहिँ हाम्रो चलानी, यो चलानी हुन बाँकी हो है। अब अर्को पत्र हेरौँ जुन चाहिँ हाम्रो चलानी भइसकेको कुरो हो है त। स्वीकृत भएका पत्रहरूमा जान्छु। अब हेरौँ है, अब कुनै पनि मानौँ यो ओके, अलिकति कुनै अलि सजिलोवाला हेरौँ नि त। ओके, ल यो भयो त, मैले मालपोत कार्यालयलाई पठाएको पत्र हो यो। अब हेर्नुहोस् त, यसरी चाहिँ के छ हाम्रो पत्र बन्यो, अटोमेटिकली डिजिटल बन्यो क्या है। विषय टाइल चेक सम्बन्धमा भूमि सुधार मालपोत कार्यालय भन्यो, यो पत्रको बेहोराहरू लेख्यो होइन। अनि यसरी लेखेर चाहिँ अनि डिजिटल हस्ताक्षर नगरेको भने यहाँ हस्ताक्षर गरी साइन हुन्छ। हामीले यसरी प्रिन्ट गरेर चाहिँ के छ अनलाइन बसिदिन्छ है त। अब यसको हकमा हेर्नुहोस् त, पत्र सङ्ख्या अटोमेटिकली आयो, मिति अटोमेटिकली आयो, यो नेपाल सम्बत आयो, चलानी नम्बर चाहिँ के छ कम्प्युटरदेखि नै आयो कि पछि हातले चाहिँ के छ लेख्न परेन है त। है यही चिज थियो। अब यसैमा पनि टिप्पणीहरू पनि लेख्न मिल्छ, टिप्पणीको बारेमा चाहिँ अर्कोचोटि गरौँला है त। हुन्छ, यहाँसम्म केही समस्या छ तपाईँहरूको?